दर्शकवृन्द, पछिल्लो समय नेपालको राजनैतिक परिदृश्य बदलिएको छ। भाद्र 23 र 24 को जेनजी विद्रोहपछि नेपालका मूलधारका राजनैतिक दलहरू पनि आफूलाई रिफर्म गर्न खोजिरहेका छन् भने जेनजी विद्रोहले नयाँ र वैकल्पिक शक्तिहरूलाई उत्साहित तुल्याएको छ। वैकल्पिक शक्तिहरू एक ठाउँमा उभिन सक्ने हो भने पुराना राजनैतिक दलहरूका निम्ति निकै ठूलो च्यालेन्ज रहनेछ। तर वैकल्पिक शक्तिहरू आफ्नो आफ्नो अडान र ढिपीमा लाग्दाखेरि फेरि परिस्थिति उस्तै हुन्छ वा चाहिँ जेनजी विद्रोहको औचित्य पुष्टि हुँदैन कि भन्ने अर्को चिन्ता समेत छ। 2079 मङ्सिर 4 को निर्वाचन पछाडि आफूलाई बलियो रूपमा दावी गर्दै आएको र छोटो अवधिमा जनताको मतबाट परीक्षण भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले वैकल्पिक शक्तिहरूलाई मूलधारमा र एकताबद्ध गर्ने ढंगले अगाडि बढिरहेको देखिन्छ। तर यो परिस्थितिमा वैकल्पिक शक्ति भनिएकाहरू र स्वतन्त्र भनिएकाहरू र जेनजी विद्रोहबाट आएका जेनजीका नेताहरू एक ठाउँमा उभिनका निम्ति तयार छन् कि छैनन्, आज निकै ठूलो पेचिलो प्रश्न पनि छ। आज यिनै परिदृश्य वरपर रहेर कुराकानी गर्नका निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीको सर्वोच्च निकाय केन्द्रीय समिति अन्तर्गतको संवाद समन्वय कार्यदलका संयोजक पुकार बमसँग यो बीचमा भएका वार्ताहरू, विभिन्न वैकल्पिक शक्तिहरूलाई मिलाउने प्रयासहरू र यो समितिले कहाँसम्मको गृहकार्य गर्यो र कहाँनिर आएर अड्किएको छ। कुलमान घिसिङहरू, बालेन शाहहरू, गोपी हमालहरू, हर्क साम्पाङहरू लगायतका धेरै शक्तिहरूसँग यो समितिले संवाद गरिसकेको छ। तर हर्क साम्पाङले दल गठन गरिसकेका छन्, कुलमान घिसिङ पनि चाँडै दल दर्ताको तयारीमा छन् भन्ने खबर प्राप्त भएको छ र बालेन शाह दल दर्ता नगरे पनि उनी वैकल्पिक शक्तिलाई समर्थन गर्छन् कि गर्दैनन् भन्ने अन्यलता सँगसँगै छ। आज उनै समितिका संयोजक पुकार बमसँग हामी कुराकानी गर्नेछौँ, जसमा संवाद समन्वय कार्यदलमा गणेश कार्की, सोभिता गौतम, ज्वाला सङ्ग्रौला र क्रान्ति शिखा धिताल सदस्य रहनु भएको थियो। पुकार बमज्यू, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
अब यो कार्यक्रमको शुभारम्भमा तपाईँ वैकल्पिक शक्तिहरू, स्वतन्त्रहरू र जेनजी विद्रोहबाट भएका नेताहरू अर्थात् ती जेनजीहरूको भावनालाई एकीकृत गर्ने गरी वैकल्पिक शक्तिहरू एक ठाउँमा उभिनुपर्छ भन्ने ढङ्गले जुन तपाईँहरूको पार्टीको सर्वोच्च निकाय केन्द्रीय समितिले करिब 2-3 दिनको छलफलपछि तपाईँलाई संयोजकको जिम्मेवारी दियो, यो वार्ता र संवादबाट तपाईँ कहाँ पुग्नुभयो? सुरुवात।
आजको दिनसम्म तपाईँसँग इन्टरभ्यू गर्दै सम्म चाहिँ हिजो एक खालको एउटा पत्रकार सम्मेलन जस्तो पनि थियो, त्यहाँ पनि मैले केही कुरा सात बुँदे आफ्नो एउटा ध्यानाकर्षण पनि राखेको थिएँ। त्यहाँसम्म हुँदै गर्दाखेरि अहिलेसम्म मलाई के विश्वास छ भनेपछि हामी अझै पनि एक ठाउँमा आउन सक्छौँ। त्यो कारणले गर्दाखेरि फेरि यो संवाद भन्ने कुरा चाहिँ एउटा चाहिँ प्रि इलेक्सनको एउटा टाइम फ्रेमको कुराहरू भयो र अर्को चुनावी माहौल हुँदै गर्दाखेरिको टाइम फ्रेम भयो र अर्को चुनावपछि पोस्ट इलेक्सनको। सो यो तीनटा फ्रेममा हामीले निरन्तर रूपमा काम गर्नुपर्ने हुन्छ। तर मेरो एउटा संयोजकको हिसाबले सकेसम्म प्रि इलेक्सनभन्दा अगाडि नै एक ढिक्का भएर एउटै छातामुनि चुनाव चिन्ह एउटै सहित अगाडि बढ्नुपर्छ भन्ने खालको हिसाबमा त्यो प्रयास जारी छ। र अहिलेसम्म पनि म के ढुक्क छु भनेपछि साथीहरूले कम्तीमा त्यो बाटो चाहिँ बिराउनु हुन्न भन्ने खालको छ। त्यो कारणले गर्दा पर्सेन्टेजकै हिसाबमा योभन्दा अगाडि मैले भनेको 80-90, तर यो कस्तो रहेछ साँप सिँढीको खेल भने जस्तै गरेर 99मा पुग्दै गर्दाखेरि फेरि जिरोमा झर्ने खालको पनि हुनसक्छ। म त्यसले गर्दाखेरि एकदमै सकारात्मक छु। हिजोको अन्तर्वार्ताहरू र पत्रकार सम्मेलनपछि पनि अब धेरै ठाउँबाट साथीहरूले जेनजीका संयोजकहरूदेखि लिएर प्रदेश समितिका साथीहरूदेखि लिएर अरू साथीहरूले पनि
यो बीचमा को कोसँग भेटघाट भयो तपाईँको र के के कुराहरू भए भेटघाटको चरणमा चाहिँ?
एकदम फ्रेङ्कली भन्दै गर्दाखेरि अनौपचारिक रूपमा हर्कजीको टोलीसँग संवाद भए पनि प्रत्यक्ष रूपमा उहाँ बाहेक लगभग लगभग तपाईँले यो पार्टीले सर्वोच्च निकाय केन्द्रीय समितिले दिएको एउटा अधिकार, एउटा म्यान्डेटको हिसाबले र त्यो संयोजक भइसकेपछि लगभग लगभग त्यहाँनिर नयाँ र वैकल्पिक भनिएका जति पनि नाम सुनिएका छन् उहाँहरूसँग संवाद भएको छ। विभिन्न अभियानमा नेतृत्व गर्नुभएको शक्तिहरू उहाँहरूसँग संवाद भएको छ। त्यसपछि स्वतन्त्र भनिएर जुन 79 पछिका स्वतन्त्र भनिएका देखिएका पात्रहरू र तपाईँको के अरे लिडरहरूसँग कुरा भएको छ। र पछिल्लो समय जेनजी विद्रोहपछि यो आन्दोलनपछि चाहिँ उदाउनु भएका विभिन्न समूह र कतिले त पार्टी नै खोलिसक्नु भएको छ र त्यहाँको नेतृत्वसँग चाहिँ कुरा भएको छ। र खालि कुरा एकदम प्रत्यक्ष रूपमा कुरा हुन पाएको मात्र बाँकी भनेको चाहिँ हर्क साम्पाङ।
अर्को संवाद पछिल्लो समय चाहिँ कुलमान घिसिङ र बालेन शाहले पनि राष्ट्रिय स्वतन्त्र पार्टीसँगै सहकार्य गरेर अगाडि बढ्ने भनेर धेरै समाचारहरू बाहिर आए।
हजुर, हजुर हो,
कुलमान घिसिङसँग के सहमति भएको थियो, तर उहाँ चाहिँ दल खोल्ने तयारीमा हुनुहुन्छ, दल खोल्दै हुनुहुन्छ, कहाँनिर आएर हलो अड्कियो?
मेरो अनुसार किन अहिलेसम्म हिजो बेलुकासम्म पनि फेरि पनि संवाद भयो, जस्तो मैले पाएको इन्फर्मेसन पछि पनि अब जस्तै आज साथीहरूले दल दर्ता गर्ने तयारी थाहा पाइसकेपछि मैले हिजो नै किन कम्तीमा त यो कहाँनिर पुग्यो के गर्यो एउटा जिम्मेवार संयोजकको हिसाबले चाहिँ पार्टीभित्र भएका साथीहरूमा पनि एक खालको शङ्का उपशङ्काको कुराहरू थियो होइन। पार्टीभन्दा बाहिर गएर चाहिँ राबु लामिछानेलाई पन्छाएर अगाडि बढ्ने हो कि भन्ने खालको हिसाबमा जुन खालको शङ्का र जुन खालको तपाईँको मिडिया ट्रायल भइरहेको थियो त्यसको लागि बोल्नुपर्छ, पार्टी पङ्क्तिको लागि बोल्नुपर्छ र यो अभियान जोगाउनलाई बोल्नुपर्छ भन्ने खालको हिसाब गर्दै गर्दाखेरि यो हलो अहिलेसम्म जहाँसम्म लाग्छ कम्प्लिटली अड्किसकेको छैन, फुकाउन सकिन्छ। त्यो कारणले गर्दाखेरि कुनै व्यक्ति र कुनै पात्रमा भन्दा पनि एउटा यस्तो छ कि तपाईँको कुलमानजी, बालेनजी लगायत हजुर हजुर
दल दर्ताकै लागि जाने भने त त्यो हलो त कतै न कतै त अड्किएको छ।
हो, त्यो यस्तो छ। मैले भने तपाईँको यो चाहिँ कसो नि एक थरीको साथीहरूले तपाईँको बार्गेनिङको टुलसँग जोडेको कन्टेक्स्टमा चाहिँ अध्यक्षको कुराहरूदेखि लिएर होइन या कार्यकारी भूमिकासँग जोडेको पार्टमा चाहिँ कुराहरू अलिकति नमिल्दै गर्दाखेरिको चाहिँ सबैभन्दा पेचिलो चाहिँ त्यहाँनिर देखिन्छ। तर त्योभन्दा बाहेकमा चाहिँ जस्तै प्रधानमन्त्री कसलाई बनाउनेदेखि लिएर भोलिको उम्मेदवार को हुनसक्छदेखि लिएर समायोजन तपाईँको माथिल्लो तहदेखि लिएर जिल्ला तहसम्म कसरी गर्न सक्ने लगभग लगभग कतिवटा ठाउँमा छ त्यो बहस छलफलहरू चाहिँ हुँदै गर्दाखेरि चाहिँ
त्यो फ्रेमवर्कमा कुराकानी भएको थियो, जस्तो पार्टीमा एकता भइसके पछाडि वा सहकार्य गरिसके पछाडि कुन धरातलमा बस्ने होइन, कुन हैसियतमा बस्ने भन्ने खालको पनि त रस्साकसी नै थियो नि त होइन।
हो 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 एकदम एकदम
तपाईँहरूको पार्टी सभापति रवि लामिछानेजीले सभापति नछोड्ने, त्योभन्दा तल आएर अरू बस्न नमान्ने त्यस्तो खालको परिस्थिति बनेन।
हो एकदम होइन एकदमै त्यो तपाईँले प्रस्तावहरू पनि देख्नु होला, कसैले संरक्षक भनेको छ, कसैले तपाईँ सहअध्यक्ष भनेको छ, के भने। सो हामीले एउटा वार्तामा बसिसकेपछि त हामी नेगोसिएसनै गर्ने हो, हामीले मनाउनै नै खोज्ने हो, एक ढिक्का भएर एक ठाउँमा ल्याउन नै खोज्ने हो। त्यो गर्दै गर्दाखेरि विभिन्न समूहसँग छलफल हुँदै गर्दाखेरि आएका प्रस्तावहरू हुन् र अहिलेसम्म पनि हेर्नुहुन्छ भनेपछि हामीले मिडल ग्राउन्डै खोजिरहेको हो। सो त्यो मिडल ग्राउन्ड भनेको ल कति ठाउँमा चाहिँ हेर्नुभयो भने अध्यक्षमा मात्र तपाईँको एकदमै ढिपी नगर्नुहोस् हाम्रो प्रस्ताव, र त्यसले गर्दाखेरि चाहिँ भोलि माहौल बन्दै गयो, अगाडि बढ्दै गयो भने भोलिको दिनमा होइन।
त्यो कसलाई भन्नुभएको ढिपी नगर्नुहोस् भनेर?
यो त जो जो साथीहरू हामीसँग संवाद गर्नुभएको थियो, सो किन मैले यो किन भन्दैछु भनेपछि रासोपा त एउटा संस्था हो, चौथो ठुलो तपाईँको शक्ति हो,
ए 79 मङ्सिर 4 को निर्वाचनमा आफूलाई प्रमाणित गरेको जनताबाट 21वटा सिट नत्र जोक होइन।
विधान छ हाम्रो, तपाईँको जिल्लादेखि लिएर पालिकादेखि वडासम्मै तपाईँको अधिवेशनहरू भइसकेको छ, चुनाव भएर आइसकेका साथीहरू छन्। त्यो कारणले गर्दाखेरि त्यो कुरा रेस्पेक्ट गर्नुहोस् भन्ने हो कि होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब साथीहरू के अब हिजो बेलुकासम्म पनि एक खालको संवाद निरन्तर जारी छ।
आज तपाईँ मेरै अगाडि हुनुहुन्छ होइन, तपाईँकै राजसभाको केन्द्रीय समितिले छलफल र बहस गरेरै तपाईँलाई संयोजकको जिम्मेवारी दिएको हो।
हजुर हजुर हजुर
त्यसमा चाहिँ अन्य प्रोफेट क्याडरहरू हुनुहुन्थ्यो सदस्यहरूमा पनि। खासमा कुलमान घिसिङजीले के शर्त अगाडि सार्नु भएको थियो एकताका लागि वा सहकार्यका लागि, आज बताइदिनुहोस् न।
ओहो, त्यसमा चाहिँ पछिल्लो समय स्वर्णिमजी, म र पार्टी सभापति रवि लामिछानेजी हामी लगभग लगभग करिब करिब 2-3 घन्टा जति चाहिँ हामी बहसमा थियौँ, छलफलमा थियौँ र त्यहाँबाट चाहिँ एक खालको के थियो भने चाहिँ
बाहिर मिडिया ट्रायल एउटा भएको छ, तपाईँ मेरै अगाडि हुनुभएको नाताले गर्दाखेरि उहाँको चाहिँ के थियो?
होइन एकदम एकदम म स्पष्ट भन्छु, यस्तो थियो। हामीले के भनेपछि कुलमानजीहरूबाट अब चाहिँ स्पष्ट रूपमा चाहिँ लिखित रूपमा तपाईँहरूको कतिजना टोली छ, कतिजना मान्छे तपाईँले देखाउन खोज्नु भएको छ, किन योभन्दा अगाडि त हामीले देखेको नि कुलमानजी मात्रै हो, तपाईँको पछाडि कतिवटा शक्ति छ, को को मान्छेहरू हुनुहुन्छ, तपाईँहरूलाई के खालको तपाईँको भनौँ नेगोसिएसनमा के के हुनुपर्छ शर्तहरू, किन पार्टी हो, दल हो, स्ट्रक्चर छ भने तपाईँहरू कसरी आइराख्नु भएको छ, एउटा टाइम फ्रेमसहित एउटा प्लानिङसहित आउनुहोस् भनेर खालको यो अन्तिम वार्ताको रूपमा हामीले उहाँहरूलाई चाहिँ त्यो कुरा चाहिँ स्वर्णिम वाग्ले, पुकार बम र पार्टी सभापति रवि लामिछाने सहित हामीले त्यो प्रस्ताव चाहिँ फेरि कुलमानजीहरूलाई हुनुहुन्थ्यो।
हो हो डाक्टर स्वर्णिम वाग्लेकै उपस्थितिमा रवि लामिछाने पनि हुनुहुन्थ्यो, त्यही भित्रै गएर नकुमै गएर कुलमानजी पनि जानुभएको थियो।
हजुर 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 होइन छैन कुलमानजी होइन भनेको त्यो प्रस्ताव आइसकेपछि अब
ए तपाईँ स्वर्णिम वाग्लेजी र सभापतिजी सँगै बसेर त्यो किसिमको चाहिँ फ्रेमवर्क माग्ने तपाईँहरूको चाहिँ तयारी थियो।
हो हो एकदम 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 हजुर।
त्यस पछाडिको चरणको वार्ता अनि कुलमानजीसँग भयो त्यहाँबाट निस्किसके पछाडि?
त्यसपछि होइन, त्यसपछि जहाँसम्म लाग्छ अब स्वर्णिमजीहरूले गर्नु भएको चाहिँ छैन, त्यो चाहिँ मलाई तत्कालै, किन यो 1-2 दिनकै कुरा भयो। तर हिजो चाहिँ कुलमानजीकै केही को टिमका साथीहरूसँग पनि छलफल भएको छ। अन्तर्राष्ट्रिय समुदायमा भएको साथीहरू जसले चाहिँ एकदम विज्ञप्ति नै जारी गरेर यदि एक ठाउँमा नआउने खालको माहौल भयो भने इन्टरनेसनल सपोर्ट हुँदैन भन्ने खालकोमा साथीहरूले लेखी पनि सक्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ
ए यदि कुलमान घिसिङले जिद्दी गर्नुभयो भने ए
होइन, यो कुलमान फेरि यो सबै कुरा फेरि कुलमानजीलाई मात्र होइन, यो त फेरि रासोपा पनि, जस्तो अहिले म शक्तिहरू एक ठाउँमा आएन, जस्तै कुलमान, बालेन, रवि होइन, सागर ढकाल लगायतका साथीहरू एक ठाउँमा आउने खालको वातावरण बनेन भने अन्तर्राष्ट्रिय शक्ति जो त तपाईँको हिजोको दिनमा हामीलाई सपोर्ट गरिराख्नु भएको थियो उहाँहरूले चाहिँ सपोर्ट नगर्ने खालको माहौल चाहिँ
वैकल्पिक शक्तिहरू चाहिँ एक ठाउँमा नहुने स्थिति आयो भने अन्तर्राष्ट्रिय शक्ति भनेको अन्तर्राष्ट्रिय रूपमा बसेका नेपालीहरू।
नेपालीहरू हजुर।
अब एउटा कुरा नि, जस्तो बालिनहरूसँग छलफल भयो, तपाईँहरू बस्नुभयो बालेनजीसँग,
यस्तो थियो, कार्यदलको एउटा म्यान्डेट के थियो भनेपछि हामी एकै, किनभने एकदम टाइम थोरै थियो, त्यो कारणले गर्दाखेरि कुरा गर्नु छलफल गर्नुपर्ने थुप्रै शक्तिहरू थियो। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले कार्यदलमा एउटा एकदम स्पष्ट म्यान्डेट के थियो भनेपछि त्यो सबैमा सबैजना जानु पर्दैन। त्यसले गर्दाखेरि कहिले म र ज्वालाजी हुन्थ्यौँ, कहिले म र सोभिताजी हुन्थ्यौँ, कहिले हामी पाँचैजना एक ठाउँमा हुन्थ्यौँ, कहिले गणेशजी एक्लै, कहिले म एक्लै। त्यो कारणले गर्दाखेरि चाहिँ विशेष त बालेनजीको समूहसँग वार्ता गर्ने भन्ने खालको हिसाबमा चाहिँ त्यो गणेशजीलाई जिम्मा दिएको थियो एकदम एकदमै।
बढी इन्टरेक्टिभ गणेशजी हुनुभयो त्यहाँ।
अनि उहाँले नै तपाईँको यतातिरको कार्यदलको र पार्टीको कुराहरू उता लग्ने र उताबाट आएको इन्फर्मेसन अनुसारले नै हामी अगाडि बढिरहेको थियौँ।
बालेनजीको के थियो?
अनि एकदम स्पष्ट हो, जसले सबैभन्दा बढी तपाईँको होइन उहाँ एकदम फेरि यस्तो बालेनजीलाई कतिले भन्छन् होइन लोभी भयो, होइन यो नै सर्वेसर्वा भयो, होइन यसले बिगार्न खोज्यो।
दल त खोल्नुहुन्न उहाँ चाहिँ।
सो म त के भन्छु भनेपछि बालेनजीले यति उदारता देखाउनु भएको छ भनेपछि म पार्टी पनि खोल्दैन, म आफू चुनावमा पनि उठ्दैन र म कुनै पार्टीको अध्यक्ष पनि बन्दैन। तर एकदमै स्पष्ट रूपमा उहाँको मनसाय, उहाँले देखाउनु भएको उदारता एकदम स्पष्ट छ, तर जुन खालको पोर्ट्रे गर्दा त्यो एकदम गलत छ।
बालेनले भनेको कुरा
भनेपछि यति भइसकेपछि उहाँको एउटा मात्र शर्त के थियो भनेपछि यो वैकल्पिक शक्तिहरू सबैभन्दा बढी वैकल्पिक नयाँ अभियानका शक्तिहरू र जेनजीको शक्तिहरू एक ठाउँमा आउने वातावरण सबभन्दा ठुलो शक्ति हुने खालको भयो भने मेरो समर्थन त्यहाँनिर हुन्छ। यो टुक्रा टुक्रालाई समर्थन चाहिँ हुँदैन।
भनेर बालेनले चाहिँ स्पष्ट रूपमा भन्नुभएको थियो।
एकदम उहाँको मनसाय एकदम क्लियर छ।
अब जस्तो अर्को कुरा नि, तपाईँले नै हिजोकै त्यो प्रेस मिटमा हेर्दाखेरि र त्यो वक्तव्य हेर्दाखेरि चाहिँ एक्ला एक्लै चुनावमा जाँदाखेरि होइन, चुनावपछि चाहिँ सबै जेलमा जाने खतरा औल्याइदिनु भयो होइन। कुलमान घिसिङ पनि जानु पर्ला, भोलि बालेन्द्र पनि जानु पर्ला, त्यसै गरी अन्य जो आफूलाई वैकल्पिक भनिरहेका छन् ती व्यक्तिहरू जेलमा जानुपर्ने स्थिति आउन सक्छ भनेर जुन थ्रेट दिनुभयो नि, यसको के तथ्यहरू, यसका के प्रमाणहरू के छन् तपाईँसँग?
छन् एकदम एकदम। यो बिना प्रमाण बिना तपाईँको माहौल नबुझिकन बोलेको होइन, किन एउटा जिम्मेवारी पदमा बसिसकेपछि, नेगोसिएसनमा डायलगमा बसिसकेपछि यो त मेरो उहाँलाई थ्रेट होइन, यो त तपाईँको रियालिटी चाहिँ देखाइदिएको। जस्तो अहिले एकदम प्रमाणकै हिसाबले तपाईँहरूकै टेलिभिजनमा त भनौँ न 77 जिल्लामा नेवी सङ्घदेखि लिएर युवा सङ्घदेखि लिएर तरुण दलदेखि लिएर त किटानी जाहेर नै दर्ता गरेको छ नि त। हिजोको दिनमा रवि लामिछाने पनि सुरुवात त्यसरी भएको हो नि त होइन। भनेपछि उहाँहरू कतिवटा जिल्लामा दौड्नुहुन्छ त? 40-50वटा। उहाँसँग तयारी के छ त? बालेनजीको तयारी के छ? कुलमानजीको तयारी के छ? कतिवटा लयर राख्नु भएको छ? तपाईँको आन्दोलन पछाडि गरिदिने मान्छे कति छन्? तपाईँको लागि बोलिदिने मान्छेको के रवि लामिछाने जस्तै त्यो समूह तपाईँको लागि लाग्दिने मान्छे छन् त तपाईँसँग? कसरी रुवाउँछन्, कसरी तपाईँको दौडाउँछन्? यो त रवि लामिछानेले हेरेर पुग्यो नि त। त्यो कारणले गर्दाखेरि यो त मैले जानकारी गरेँ। यो थोरै फेरि कस्तो भनेपछि डर देखाएर एक ठाउँमा आऊ भनेकै होइन। हेर्नुहोस्, हामी सकेसम्म एकदमै सत्प्रयास के हो, म एउटा तपाईँलाई भन्न चाहन्छु, अहिलेको हकमा रासोपा चाहिँ एउटा जिम्मेवार अभिभावकको भूमिका छ। किनभने चाहिँ पहिलो शक्तिको हिसाबले, वैकल्पिक शक्तिको हिसाबले पनि अहिले रासोपा पहिलो शक्तिको रूपमा छ र कङ्ग्रेस एमाले माओवादी जेनजी आन्दोलनपछि अहिले के धराशायी हुँदै गर्दाखेरि मूलधारको पनि शक्ति पहिलो शक्तिको रूपमा रासोपा छ। त्यसले गर्दा दुवै फ्रन्टमा तपाईँको पहिलो शक्ति भइसके सबैभन्दा बढी जिम्मेवार, सबैभन्दा बढी अभिभावकको भूमिका, सबैभन्दा उदार चाहिँ हामी हुनुपर्छ भन्ने खालको हिसाबमा त्यो लाइनमा कुरा गरिरहेको हो। यहाँ चाहिँ तपाईँको होइन नमिलिसके तिमीलाई जेल हाल्छ भन्ने त्यो होइन। तपाईँ अहिले हेर्नुहोस् न, जसरी अहिले तपाईँ हामी संवाद गरिरहेको छ, हामी त मिलाउनतिर गइरहेको छौँ, तर जो भत्काउनेतिर गइराख्नु भएको छ उहाँहरूको कोठे बैठकहरूको हेर्नुहोस् त, खुल्लम खुल्ला के भन्नुभएको छ, छोड्दैनौँ। अहिले जेनजीको सरकार भएर पो अहिलेको सरकार गृहमन्त्रीदेखि लिएर एक खालको एउटा जेनजी आन्दोलनमा जोडिनु भएको जति पनि शक्तिहरू छ उहाँप्रति एक खालको सदासदा देखाएको कारणले भनौँ जोगिनु भएको छ। तर भोलिको दिनमा त इमेजिन गर्नुहोस्, बालेन एकतिर, कुलमान एकतिर, रासोपा एकतिर, सागर ढकाल एकतिर, सुमना एकतिर, होइन ल मान्नुहोस् ल बालेनजीको समर्थनमा भएको कुलमानजीको एकतिर, रासोपा एकतिर र अर्को शक्ति एकतिर भयो भने के हुन्छ? टुक्रा टुक्रा 10-20 10-20 गरेर कति हुन्छ? बढीमा 30 40 50।
सुमनाले त पार्टीलाई धोका दिइसक्नु भयो नि त, उहाँको त के कुरा रह्यो र होइन?
होइन होइन, त्यो एकदम फेरि म एकदम होइन, फेरि सुमनाजी हिजोको दिनमा त्यो एकदमै त्यो गलत।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँ फेरि सुमनाको स्पिडमा चल्छ पुकार बम भनेर आरोप पनि लगाएका छन् धेरैले।
यदि आज सुमनाको स्पिडमा चल्ने भइदिएको भए जुन जुन वक्तव्यहरू जुन जुन तपाईँको हिजो पनि सुमना पनि जेल जानुपर्छ भन्ने खालको हिसाबमा त्यो लाइनमा बोल्थेन होला। त्यसले गर्दाखेरि कसैले कसैसँग जोड दिएर यसको स्पिडमा भन्ने एकदम गलत हो। मेरो होइन, त्यो आक्षेप त लगाउनु पाइयो नि त, मजाले लगाउनु पाइयो।
तपाईँमाथि त्यो आक्षेप छ नि होइन?
त्यसले गर्दा त्यसमा कुनै सत्यता छैन।
अब आज चाहिँ तपाईँको पार्टी अध्यक्ष, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेजीले त्याग गर्न मान्नु भएन, त्यसपछि चाहिँ अलिकति एकतामा हलो अड्कियो भन्ने पनि छ। सत्य हो यो? सभापतिबाट त्याग गर्न नमान्नु भएको कारणले पनि?
राष्ट्रिय स्वतन्त्र पार्टी जो योभन्दा अगाडि चौथो ठुलो दलको दुईचोटि सरकारमा गएर उपप्रधानसहित गृहमन्त्री भइसकेको, चार चारवटा मन्त्रालय चलाइसकेको, माथिल्लो तहदेखि लिएर वडासम्मको 400 भन्दा बढी पालिकामा अधिवेशन भइसकेको, होइन, सङ्गठन राम्रोसँग मजबुत भइसकेको, योभन्दा अगाडि 165मा 130वटा ठाउँमा उम्मेदवार उठाएर धेरै ठाउँमा तेस्रो र दोस्रो भइसकेको, 21वटा सांसद भएर चौथो शक्ति भइसकेको सभापतिले देखाउनु पर्ने उदारता हदैसम्म देखाइसक्नु भएको छ। कतिसम्म भनिसकेपछि अब म तपाईँले यहाँ भन्नै पर्छ, मैले भनि पनि सकेको छु,
प्लिज प्लिज, सभापति रवि लामिछानेजीले वैकल्पिक शक्तिहरू एक ठाउँमा ल्याउनका निम्ति देखाएको उदारता के के हुन् ठ्याक्कै?
ल्याउनको लागि तपाईँको प्रधानमन्त्रीसँग मान्न तयार, डिपिजी सोनिमजीले त उपसभापतिदेखि लिएर सोनिम तपाईँको प्रधानमन्त्री बन्न तयारदेखि लिएर चुनावी कमान्डरको नेतृत्व दिन पनि तयार, आउने साथीहरूलाई कुन कुन तहमा कसरी समायोजन गर्नुपर्छ भनेर विधिसम्मतै फेरि टिका लगाएर होइन, किन पार्टी हो, विधान छ, विधिसम्मत अधिवेशनबाट हुन्छ कि कहाँबाट हुन्छ त्यसलाई चाहिँ समायोजन गर्नको लागि तयार भइसक्यो। योभन्दा बढी उदार कसरी हुने?
त्यो त पार्टीभित्रको उदारता भयो, आउने शक्तिहरूका निम्ति देखाएको उदारता
होइन अध्यक्षले त एकदम स्पष्ट के भन्नुभएको छ नि, यदि भोलिको दिनमा साथीहरूले यो देश, यो समाज र वैकल्पिक अभियान एक ठाउँमा आउनलाई सबैभन्दा ठुलो शक्ति बन्छ भनेपछि म जुनसुकै पद पनि त्याग्न तयार छु। योभन्दा बढी के भन्ने?
वैधानिक हिसाबले, विधानको हिसाबले, त्यो कुनै त्यो दबावको हिसाबले चाहिँ
वैधानिक हिसाबले एकदमै म पछाडि हट्न तयार छु भनिसक्नु भएको छ। कसले दबाब दिएको छ उहाँलाई? कसरी दबाब दिएको छैन?
पार्टीका तल्लो पङ्क्तिबाट दबाव छ।
तर फेरि के हुनुभयो, विधिसम्मत हुनुभयो। जस्तो मैले एकदम स्पष्ट, मैले कुलमानजीलाई पनि, जस्तो कुलमानजी के अरे म होइन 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 सुन्नुहोस्, म एकदम के भन्छु, जस्तै एउटा वार्तामा म, शिशिर खनाल, सोनिमजी र कुलमानजी बसेको थियौँ।
कुलमानजीले संयोजक माग्नु भएको थियो होइन उहाँले वार्तामा
मैले त्यतिखेर भनेको थिएँ, ल मानिदिनुहोस् 5जना, रवि लामिछाने, डिपी अर्याल, पुकार बम, त्यसो सोनिम वाग्ले लगायतको 5-6 जनाले तपाईँलाई अध्यक्ष मानिदियो अरे, ल मानिदियो अरे, होइन मानिदियो अरे, ल एउटा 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 तपाईँको एउटा भनौँ न एक हिसाबले चाहिँ त्यो कन्ट्र्याक्ट भयो अरे, होइन?
कुलमानलाई।
के पार्टी सबैले मान्छ त? त्यो वैधानिक हुन्छ त? हुँदैन नि। आउनुपर्ने होला, सुरुमा त साधारण सदस्य भएर आउनु पर्ला, त्यसको त्यो सचिवालयदेखि लिएर केन्द्रीय समितिमा त्यसको इन्डोर्समेन्ट हुनुपर्ने होला, त्यहाँ तपाईँको मुद्दाको एजेन्डाको रूपमा जानुपर्ने होला, तल समय सर्वस्वीकार्य हुनुपर्ने होला नि त। र मैले यही कुरा फेरि रवि दाईलाई पनि के भने भनेपछि, ल तपाईँले मात्र मानिदिएर हुन्छ, तपाईँले मात्र टिका लगाइदिएर के अरे कुलमानजी अध्यक्ष बन्न पाउँछ त? मिल्दैन नि त। त्यो त विधि होला, विधान होला, प्रवृत्ति होला। र यसमा एकदम एउटा उदाहरण के दिन चाहन्छु भनेपछि, सोनिम वाग्लेजीलाई ल्याउँदै गर्दाखेरि सुरुमा उहाँलाई सिधै उपसभापति सहित ल्याउन खोजिएको, तर सोनिमजीले होइन म साधारण सदस्य भएर आउँछु भनेर 6 महिनापछि चुनाव जितेर आइसकेपछि मात्र, त्यो पनि प्रेसर गरिसकेपछि उहाँले आफैले होइन, बल्ल 6 महिनापछि उहाँ उपसभापति हुनुभएको।
तपाईँ पनि 1.5 वर्षपछि केन्द्रीय समितिमा जानुभएको थियो होइन?
होइन, त्यो त सभापति भनी त्यसले किनभने म अहिलेको हकमा पनि मैले पाएको जुन जिम्मेवारी छ, यो पदै भन्नुहोस् मान्छेहरूले, यो संयोजकको पद हुन्छ कि केन्द्रीय समितिको पद हुन्छ कि होइन उम्मेदवारको हिसाब क्षेत्र नम्बर 1 हुन्छ कि, म पुकार भन्दा अहिले पनि साधारण सदस्य भएर आउन तयार छ।
त्यो त पार्टी सभापतिले पनि भन्नुभएको थियो, तपाईँको उदाहरण दिएको छु।
एउटा जिम्मेवार पार्टीको हिसाबले जो साथीहरू, मैले त पब्लिकली भनिरहेको छु अहिले यस्तो छ, त्यो त फेरि विधि सम्मत होला नि त।
सबै सेक्रिफाइस गर्न तपाईँ तयार हुनुहुन्छ, क्षेत्र नम्बर 1 पनि छोड्न तयार हुनुहुन्छ भोलि विधिसम्म।
भोलिको दिनमा मभन्दा योग्य कोही मान्छे आउँछ र पार्टीले वैधानिक तरिकाले चाहिँ इन्डोर्समेन्ट गर्छ भनेपछि त्यो त त्याग गर्नुपर्छ। हेर्नुहोस्,
अब त खुलाइदिनुहोस्, अध्यक्ष माग्नु भयो कुलमानजीले,
होइन यस्तो छ, फेरि यो सबै कुरा गएर कुलमानजीले मात्र होइन, कुलमानजीले पनि के भन्नुभएको छ भनेपछि यदि होइन बराबर यस्तो कम्तीमा कार्यकारीसम्म चाहिँ कस्तो भनेपछि त्यो माहौल चाहिँ हुनुपर्छ।
बराबर माग्नु भयो हैसियत।
अनि त्यसले गर्दाखेरि हामीले दिएको होइन फेरि यस्तो सुन्नु,
उहाँको प्रस्ताव त अब सुनाइदिँदा भयो नि त नेता कार्यकर्ताहरूलाई, यो किन चाहिँ यो एकता भएन, किन वैकल्पिक शक्ति एक ठाउँमा आएनन् भन्ने आम नेता कार्यकर्ताहरूको पनि त खुलबुली छ नि त।
अस्तिको जुन मैले भने अन्तिम वार्ता त नभनौँ, योभन्दा अगाडि 2 दिन अगाडिसम्मको कन्टेक्स्टमा सोमबार जस्तो लाग्छ हामी बसिसकेपछि फेरि कुलमानजीकै टिमलाई चाहिँ हामीले चाहिँ लिखित रूपमा स्पष्ट रूपमा तपाईँहरूको के केमा त सहमति खोज्नु भएको, तपाईँले अब पद भन्दा पनि कुन खालको हैसियतमा तपाईँहरू आउनु खोज्नु भएको, अब चाहिँ एकजना कुलमानजी मात्र देखाएर होइन, तपाईँहरूको टिमसहितको तपाईँ ल्याउनुहोस् भनेर हामीले अब यो जुन जति पनि छ यो भनौँ न कोर्टमा बल भने जस्तै गएर अब कुलमानजीहरूतिर छ।
भनेपछि उहाँ त नयाँ पार्टी खोल्दै हुनुहुन्छ भन्दाखेरि कता कता अहिलेका लागि विश्राम जस्तै भयो एकता भन्ने कुरा होइन।
होइन यस्तो विश्राम होइन, हिजो मात्रै अब मन्त्री परिषदमा हुँदाहुँदै उहाँको स्टेटस आएको थियो, तपाईँले स्पष्ट देख्न सक्नुहुन्छ।
कुलमान घिसिङ फ्यान पेजबाट चाहिँ उहाँले लेख्नु भएको छ, त्यस पछाडिको त हेरेको छैन मैले।
होइन, उहाँले आफ्नै पेजबाट लेख्नु भएको छ कि म पार्टी खोल्दैन अहिले भनेको एक हिसाबले आफ्नै, किनभने अब अहिले यो सरकारमा 70-80 जनाले बलिदान दिएर
उज्यालो नेपाल पार्टीको नाम चुनाव चिन्ह बत्ती के अरे त्यो चिम भनेर आइरहेछ,
होइन त्यो त यो छलफलको विषय भयो, आइसकेका छैन। अनि त्यसपछि कुलमानजी आफैले पनि कम्तीमा म सरकार छोड्दैन भन्छ, सरकार हुँदाहुँदै अब पार्टी खोल्नुहुन्छ भने त 70-80 जनाको जुन शहीद छ, जुन जुन कन्ट्र्याक्टमा उहाँले जेनजी आन्दोलनबाट नेतृत्वमा ल्याएको थियो त्यो फेरि धोका हुन्छ फेरि।
मिडिया ट्रायल नै हो त्यो पनि। त्यसमा सरकार त छोड्दैन भन्नुभएको छ उहाँले।
त्यो भनेपछि पार्टीमा पनि त अहिले तत्काल आउन मिलेन होला।
त्यसो हो भने जस्तो यो तपाईँ राजसभाको वार्ता टोली संयोजक हुँदाहुँदै राजसभा बाहिरबाट कब्जा गराउन खोजेको भन्ने आरोप पनि लाग्यो र यसमा तपाईँको भूमिका चाहिँ के रह्यो?
यो त हिजोको पत्रकार सम्मेलन मैले सात बुँदे ध्यान आकर्षण गर्दाखेरि चाहिँ त्यो पार्टीलाई ठुलो बनाउनेतिर हो कि पार्टीभन्दा बाहिर गएर कब्जा गर्ने भन्ने त एकदम स्पष्ट छ होइन, त्यसमा एकदम सत्यता छैन। यो साथीहरूको चाहिँ आफ्नो बारेमा आफै नबोलुन्जेलसम्म चाहिँ अब म त एउटा संयोजकको हिसाबले विभिन्न समूहसँग वार्ता होइन नेगोसिएसन गर्दै गर्दाखेरि बोलिहाल्नु हुँदैन भन्ने खालको हिसाबमा चुप लाएर बसेको। आज तपाईँसँग चाहिँ मूलधारको के अरे तपाईँको मिडियासँग चाहिँ यसरी दोहोरो संवाद गरेर दिएको अन्तर्वार्ता पहिलो संयोजक भइसकेपछि पहिलो अन्तर्वार्ता हो।
संयोजक भइसके पछाडिको
त्यसले गर्दाखेरि सबै ठाउँमा बोल्दै हिँड्यो भने तपाईँको अनेक थरी हुन्छ। त्यसले गर्दा त्यो बोल्नै पर्ने भएको हुनाले हिजो चाहिँ केही अल्टरनेटिभ मिडिया साथीहरूसँग र मैले आफैले चाहिँ यसरी लेख्नु कारण चाहिँ त्यहाँनिर हो। त्यसले गर्दाखेरि यो कुनै पनि सत्यता छैन। अब केही साथीहरूले पार्टीभित्रै कस्तो हुँदो रहेछ भनेपछि
रवि लामिछानेको ब्रान्डबाट बनेको पार्टीलाई हाइज्याक गर्न खोजियो भन्न पनि भ्यायो त कतिले।
होइन, त्यो त यस्तो साथीहरूले आफ्नो ओपिनियन राख्न पाउनुहुन्छ, तर इमान्दारीसहित सत्प्रयास सबै वैकल्पिक शक्तिहरूलाई एक ठाउँमा ल्याउनलाई चाहिँ अहिलेसम्म त्यो प्रयास चाहिँ जारी
अब आजको दिनमा चाहिँ वैकल्पिक शक्तिहरू एक ठाउँमा नउभिँदाखेरि त तपाईँहरूले गरेको वार्ता, तपाईँले दिएको जिम्मेवारी, एक्ला एक्लै चुनावमा जानुपर्ने स्थिति आयो भनेको परिणामलाई मूल्याङ्कन गर्नुभएको छ, हेर्नु भएको छ, कुन स्थिति हुन्छ?
छ। मैले अघि पनि भने तपाईँलाई सुरुमै भनिसकेको छु, एक त हिजो पनि मैले डर होइन, सात बुँदेमा स्पष्ट छ कुन कुन मुद्दा लाग्छ भन्ने कुरामा यतिकै भनेको छैन। म वार्तामा बसेको, जति पनि वार्तामा बसेको छु त्यो वार्तामा बस्दै गर्दाखेरि रासोपालाई मन पराउने, रासोपालाई मन नपराउने, रासोपा भएको देख्न मन पराउने, रासोपा नभएको देख्न मन, सबैसँग वार्ता गरेछ। त्यो वार्ता हुँदै गर्दाखेरि केही झनक त आउँछ नि त, कुन कुन ठाउँमा कुन कुन बैठकमा चाहिँ सागर ढकाललाई के मुद्दा लगाउने, बालेनलाई के मुद्दा लगाउने, के अरे तपाईँको रवि लामिछानेसँग जोडिएको भनौँ न कुलमानजीलाई के मुद्दा लाउने होइन, सङ्गठित अपराध हो कि भ्रष्टाचार हो कि सम्पत्ति शुद्धिकरण हो कि तपाईँले भने जस्तै ट्रङ्क लाइन र डेडिकेटसँग जोडिएको अपचलनको कुराहरूदेखि लिएर सबै कुरा त्यो त तयारी स्थितिमा राखिराख्नु साथीहरूले। मैले यो अवगत मात्र गराइदिएको, चेत्नु भएन भने त उहाँहरू त आउनुहुन्छ हेर्नुहोस्।
स्थिति भागाभाग हुन सक्छ होइन?
होइन, अब यो त भागाभाग मात्र होइन, तपाईँको ज्यानकै कुरा छ नि होइन, देखिसक्नु हिजोको दिनमा त कसरी विध्वंस भएको छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ कम्तीमा यो साथीहरू सचेत हुनुपर्छ भन्ने हो।
तर एउटा पछिल्लो समय चाहिँ जस्तो सुमना श्रेष्ठको सक्रियता किन भन्ने खालको पनि आइरहेछ राजसभाभित्रबाट। उहाँले त छोडिसक्नु भएको छ, हिँडिसक्नु भएको छ होइन, उहाँको सक्रियता किन, उहाँलाई किन जोड्नु पर्यो, उहाँको नाम किन जोड्नु पर्यो भन्ने खालको पनि छ एउटा पङ्क्ति।
फेरि यस्तो छ यो कुरामा चाहिँ होइन, यो चाहिँ कस्तो छ, मैले हेर्दा फेरि यो डिफेन्ड गरेर जस्तो पनि होइन, सुमनाजी मात्र नभन्नुहोस् न, कति साथीहरू जस्तो प्रभातजीहरू छोडेर जानुभएको छ, जिल्ला र प्रदेशदेखि धेरै साथीहरू छोड्नु भएको छ होइन।
उहाँ त म अरू अलगै गर्छु भनेर हिँड्नु भयो।
सो यो हाम्रो प्रयास त कस्तो छ भनेपछि हिजोको दिनमा सँगै हिँडिएका साथीहरू होइन, काहीँ पर्सनल इगो या पर्सनल मनमुटावले गर्दाखेरि के होइन यस्तो छ, यो देशमा मलाई लाग्छ सुमनाजी मात्र होइन कि अरू धेरै साथीहरू चाहिँ भोलिको दिनमा चाहिँ हामी एक ठाउँमा चाहिँ उभिनै पर्छ।
सुमनाजी जानुको पछाडि धेरै ठुलो छैन।
यो मैले अघि पनि भने, वैकल्पिकतिरको पनि पहिलो शक्तिको हिसाबले र मूलधारको पनि पहिलो शक्ति भएको हिसाबले चाहिँ अब सुमनाजीको कुरा छोडिदिनुहोस् न, अहिले रासोपालाई तपाईँ तथानाम भन्नेदेखि लिएर तब रासोपाको एजेन्डा नबुझ्ने भएका साथीहरू, रासोपालाई राम्रोसँग नचिन्नु भएको साथीहरूलाई पनि हामीले चिनाएर बुझाएर यो ठाउँमा चाहिँ ल्याउनुपर्छ। हेर्नुहोस्, त्यो उदारता, त्यो खुला हृदयले चाहिँ त्यति ठुलो साथीहरू बनाउनै पर्छ। हाम्रो उद्देश्य त्यहाँनिर हो।
रवि लामिछानेले छोटो अवधिमा चाहिँ भनौँ न, जसो 5-7 महिनाको कुरा गरिन्छ, छोटो अवधिमा 21 सिट ल्याएर पार्लियामेन्टमा जानुभयो, संसदमा जानुभयो। तर आज उहाँको जुन हविगत बनाइएको छ, जुन उहाँमाथि मुद्दा लागेको छ, उहाँ लामो समय कारागारमा हुनुहुन्छ। यो स्थिति हेर्ने हो भने अरू पनि हौसिएका हुन् जस्तो लाग्छ, चाँडै पार्टी दर्ता गरेर चाँडै चाहिँ पद लिन सकिँदो रहेछ भनेर हौसिएका छन् वैकल्पिकहरू।
यस्तो हो, मैले अघि पनि भने र फेरि दोहोऱ्याउँछु, रवि लामिछानेप्रति भएको जुन प्रतिशोध, जुन चरम होइन एकदमै अन्याय भन्यो भने अत्याचार भएर जुन योभन्दा अगाडिको दुई तिहाईको कङ्ग्रेस एमालेको दुई तिहाईको सरकारले, केपी ओली नेतृत्वको सरकारले जुन खालको तपाईँको सयौँ तपाईँको दशौँ जिल्लामा तपाईँको घुमाएर जुन खालको अनि उहाँहरूले प्रतिशोध साँधिएको छ, त्यो प्रतिशोध तपाईँहरूतिर पनि आउँदैछ, ढिलो चाँडो आउँदैछ। र यो होल चिजको नेगोसिएसनमा चाहिँ रवि लामिछानेजी दोषी करार नहुँदै गर्दाखेरि, जेलभित्र भएकै कारणले गर्दाखेरि, त्यो मात्रै उहाँलाई मात्र जेलभित्र भएको कारणले गर्दाखेरि उहाँ मात्रै बाधक देखाएर जुन तरिकाले साथीहरूले के के साथीहरू सोचिराख्नु भएको छ त्यो धेरै गलत छ। किनभने त्यो ठाउँमा तपाईँले पार्टी दर्ता गरेको 7-10 दिनपछि त्यो ट्रायल चाहिँ तपाईँलाई पनि सुरु हुन्छ। अनि त्यो बेलामा के फेरि कुलमानजीले अध्यक्षबाट के राजीनामा दिनुपर्ने हो, बालेनले समर्थन फिर्ता गर्नुपर्ने हो, सुमनाजीले फेरि अरू वैकल्पिक शक्ति लिएर अगाडि बढ्नुपर्ने हो, सागर ढकाल फेरि अर्को नयाँमा जानुपर्ने हो। भनेपछि कति ठाउँमा तपाईँको नयाँ मान्छेहरू ल्याउँदै गर्ने हो त?
नयाँ र वैकल्पिकहरूले पनि यसको डिफेन्स गरेनन् नि। हिजो यही अहिलेकै प्रधानमन्त्री सुशीला कार्कीज्यूले पनि ठाउँ ठाउँमा घुमाएको छ, ठाउँ ठाउँमा मुद्दा लगाएको छ भनेर भन्नुहुन्थ्यो। तपाईँकै पार्टी सभापतिले माग्नु भएको छ अहिलेको सरकारको धारणा के हो मेरो मुद्दाप्रति भनेर, सरकार बोल्न तयार छैन भन्दा सबै चाहिँ बलेकै आगो ताप्ने र आफ्नो स्वार्थ सिद्ध रोटी सेक्ने नै त रहेछ होइन पोलिटिक्स भने।
होइन, यस्तो त्यसलाई अर्को एङ्गलबाट पनि बुझ्न सकिन्छ। केही साथीहरू अहिले तत्कालै जेनजी आन्दोलनको मर्मसँग जोडिएको कारणले गर्दाखेरि प्रायोरिटीमा चाहिँ अहिले भनौँ न पहिलो प्राथमिकता चुनाव हुनसक्छ, भ्रष्टाचारीदेखि लिएर जो हत्यारा भनौँ न जेनजीले देखाएको उहाँहरूलाई तपाईँको भनौँ न एक हिसाबले चाहिँ कारवाही गर्ने कुरा हुन सक्ने होला र यो जेनजी आन्दोलन एकदम छरपष्ट हुँदै गर्दाखेरि एक ठाउँमा ल्याउने होला। र त्यसपछि जस्तै एउटा एक खालको एउटा सेट भइसकेपछि तपाईँले भनौँ न अब योभन्दा अगाडिको प्राइम टेलिभिजनकै मिडियामा पनि सुदन गुरुङ जो जेनजीको आन्दोलनको नेतृत्वकर्ता हुनुहुन्छ होइन, लगायतको जेनजीका विभिन्न संयोजकहरूले भनौँ र के अरे रवि लामिछानेप्रति त प्रतिशोध भएकै हो नि त, उहाँलाई फसाएको भन्ने खालको मान्छे। त्यसले गर्दाखेरि अहिले चाहिँ जहाँसम्म लाग्छ केही यो 10-15 दिन एक महिनासम्म चाहिँ एउटा यो सबै कुरा सेटअप भइसकेपछि यो सरकारले त बोल्नै पर्छ, बोल्नै पर्छ। हाम्रो एकदम स्पष्ट माग पनि के हो र एक खालको होइन एकदम होइन एकदम अप्रोच यो एकदम इन्फर्मली धेरै ठाउँमा हामीले चाहिँ के भनेको छ भनेपछि अहिलेको सरकारले रवि लामिछानेप्रति हिजोको जस्तै सरकारले जुन प्रतिशोध भन्ने खालको त्यो भाष्यभन्दा अझै माथि उठेर तपाईँहरूले रवि लामिछानेको केसप्रति न पोजिटिभ भइदिनुहोस् न नेगेटिभ भइदिनुहोस्, एकदम निष्पक्ष रूपमा फास्ट ट्र्याकमा फ्री ट्रायलमा चाहिँ जानु पर्यो।
तपाईँले त तारन्तार भेटघाट पनि गर्नुभएको छ, गृहमन्त्रीसँग भेट्नु भएको छ, प्रधानमन्त्रीसँग भेट्नु भएको छ,
भनेपछि तपाईँले यसमा चाहिँ पोजिटिभ पनि खेल्नु परेन र नेगेटिभ त खेल्नु भएन।
बुझ्नु भएको छ प्रधानमन्त्रीको धारणा कतै, गृहमन्त्रीको धारणा?
होइन, म अब अस्ति हामीहरू कलाकारसहित अब त्यो मिटिङको कोअर्डिनेसन गरेर त्यहाँ जाँदै गर्दाखेरि प्रधानमन्त्री सुशीला कार्कीले स्पष्ट रूपमा एउटा दिनुभएको, यो बाहिर खोल्दा केही अप्ठ्यारो पर्दैन, यो सरकारको ब्रदर पार्टी सबैभन्दा नजिक भएर बिना शर्त चुनावमा जाने र हामीलाई साथ सहयोग गर्ने ब्रदर पार्टीको रूपमा चाहिँ रासोपा छ भन्नुभएको छ। भनेपछि एक खालको त्यो त पोजिटिभ कुरा हो नि त होइन। तर त्यो भन्दै गर्दाखेरि फेरि हामीलाई कुनै एकदम एक्स्ट्रा फेभर चाहिँ यो सरकारबाट चाहिँदैन, न्याय जे हो त्यति मात्र दिनुहोस् भनेको।
तर समयमा निर्वाचन हुन्छ कि हुँदैन भन्ने आशंका छ।
निर्वाचन हुन्छ।
फागुन 21 थ्रेड छ।
सिन्हाजी कानुन नै बुझेको मान्छे हुनुहुन्छ, ओम प्रकाशजी कानुन नै बुझेको मान्छे हुनुहुन्छ र स्वयं प्रधान न्यायाधीश कानुनको त अब सर्वज्ञानी भइसकेपछि त जहाँसम्म लाग्छ फागुनमा चुनाव हुनैपर्छ। हाम्रो साथ सहयोग समर्थन चुनाव हुनका लागि हो र अरू वैकल्पिक शक्तिदेखि लिएर मूलधारको शक्तिहरूले पनि यदि यो चुनाव समयमा गराउन सकिएन भने यो एकदमै भड्खालोमा जाने चाहिँ निश्चय,
रासपा तयार छ निर्वाचनको लागि, फागुन 21 मै जान तयार छ।
एकदम एकदम। त्यसैले यो सबै वैकल्पिक शक्ति छिटोभन्दा छिटो एक ठाउँमा आउनुपर्छ, प्रि इलेक्सनमै आउनुपर्छ भन्ने खालको जुन जोड तोडले लागिरहेको कारण त्यसैको लागि
अब एउटा कुरा जस्तो राजसभा भित्रबाट स्वर्णिम वाग्लेलाई पनि वार्तामा अघि सार्नुभयो, तपाईँले अघि पनि भनिसक्नु भएको छ होइन, वार्ताको लागि ल यदि हाम्रो विश्वास छैन भने तपाईँ नै बस्नुहोस् भन्ने ढङ्गले अगाडि सार्नुभयो।
हो।
स्वर्णिम वाग्लेजीले अस्ति एउटा कन्फरेन्स, राजसभाले नै एउटा कन्फरेन्स पनि आयोजना गरेको थियो, त्यसमा धेरै तहका व्यक्तिहरू पनि बोलाइएका थिए। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईदेखि लिएर नागरिक उन्मुक्ति पार्टी नेपाल दर्ताको तयारीमा हुनुहुन्छ रेशमलाल चौधरीजीहरू लगायतको चाहिँ त्यहाँ अन्य जेनजीहरूको पनि सहभागिता देखिन्थ्यो। यो बृहत रूपमा तपाईँहरूको छलफलले के खालको निचोड निकालिरहेको छ? तपाईँ जुन वार्ताको संयोजक हुँदै गर्दाखेरि केही हदसम्म यति प्रतिशतसम्म चाहिँ भनौँ न यहाँसम्म पुगेँ भन्ने केही मूल्याङ्कन छ, सुमूल्याङ्कन तपाईँको?
होइन, यो वार्ता संवाद नेगोसिएसन्सकै एउटा चाहिँ खुला रूपमा छलफल हुनुपर्छ भन्ने खालको हिसाबले नै हामीले त्यो आयोजना गरेको हौँ। त्यसको नेतृत्व डाक्टर सोनी वाग्ले पनि गर्नुभयो र त्यसको समन्वय जेनजी लगायत अभियानकर्ताहरूसँग म लगायतको टोलीले पनि त्यसरी समन्वय गरे। र यसको मूल उद्देश्य के थियो भनेपछि सकेसम्म सबैलाई समेटेर जानुपर्छ, कम्तीमा भोइस चाहिँ हेर्नुहोस् है, मैले अघि पनि रासोपालाई मन पराउनेको मात्र कुरा सुनेर भएन नि त, हाम्रो बारेमा आलोचना के भइरहेछ भन्दै गर्दाखेरि त्यो वैकल्पिक रहेका अरू मूलधारभन्दा बाहिर रहेको शक्तिहरूलाई पनि सुन्नु पऱ्यो नि त। त्यहाँ तपाईँले देख्नुभएको थियो हेमराजजी हुनुहुन्छ, जेनजीका त लगभग लगभग प्रदेश संयोजक सबैजना हुनुहुन्छ, नेतृत्वकर्ताहरू हुनुहुन्छ, रेशमजी देख्नु भएको छ होइन, जस्तो अहिले थरुवरदेखि लिएर पश्चिममा उहाँहरूकै एक खालको एउटा सङ्गठन छ होइन। त्यसपछि बाबुरामजी हिजोको दिनमा चाहिँ माओवादी द्वन्द्वकाल सबै चिज छोडेर प्राइममा हुँदै गर्दाखेरि चाहिँ एउटा वैकल्पिक शक्ति एक ठाउँमा आउनुपर्छ, नयाँ तरिकाले जानुपर्छ भन्दै गर्दाखेरि थुप्रै त्यस्तो साथीहरूको चाहिँ एक खालको भाव के हो त, रासोपालाई के खालको सजेसन हो भन्ने खालको हिसाबमा एकदम खुला रूपमा सबैले देख्ने गरी बुझ्ने गरी चाहिँ संवादको चाहिँ थालनी हो।
भनेपछि अब आजको दिनमा तपाईँका पार्टी सभापति रवि लामिछाने भदौ 23 र 24 को जेनजी विद्रोह जुन तरिकाले निर्मम रूपमा चाहिँ मानिसहरू मारिएका छन्, नागरिकहरू मारिएका छन्, यसको आन्दोलनको उपजमा चाहिँ नयाँ राजनीतिक शक्तिलाई त एक किसिमले फाइदा पनि पुग्यो होला, किनभने जनताको माझमा बाहिर निस्केर सन्दुक गाडीमा चाहिँ तपाईँका पार्टी सभापति हात हल्लाउँदै हिँड्नु भएको थियो।
हुन्छ,
तर यसको मेसेज राम्रो जान सकेन, सकारात्मक मेसेज जान सकेन। उहाँकै कारणले गर्दाखेरि देशभरका कैदीहरू भागे भनियो। के भन्नुहुन्छ?
होइन, यो त हामी त एकदमै गृहमन्त्री लगायतको प्रधानमन्त्रीदेखि लिएर उहाँहरूसँग संवाद भनौँ न एक खालको कुरा गर्दै गर्दाखेरि यसको त एकदम स्पष्ट रूपमा छानबिन गर्नुहोस् होइन। त्यहाँ कुनै पनि जुन खालको न्यारेटिभ बनाउनु खोज्यो नि त, कसले न्यारेटिभ बनायो त? पुरानै दलहरूले बनाउनु खोजे। सबभन्दा फ्री को थियो होइन?
के थियो यथार्थ?
यथार्थ यस्तो एकदम जे अहिलेसम्म तपाईँले मिडियामा जे देख्नु भएको छ त्यहाँ कुनै पनि सत्यता त्यस्तो छैन। यो सरकारले हिजोको दिनमा चाहिँ जुन खालको विद्रोह हुँदै गर्दाखेरि, आन्दोलन हुँदै गर्दाखेरि चाहिँ त्यहाँ तोडफोड हिजो भर्खर पनि 2-3 दिन अगाडि चाहिँ भिडियो रिलिज भएको छ। त्यो ठाउँमा ढुङ्गा नहाल्नुहोस्, नजलाउनुहोस् भन्ने खालको हिसाबमा त डिपिजी अगाडि हुन्छ, हरिढकाल अगाडि हुन्छ, मनिषा हुन्छ, उहाँहरूलाई समेत लखेटिएको छ, मुख छोडिएको छ, ढुङ्गा मुढा उहाँहरूलाई गरिएको छ। भनेपछि के आफ्नै मान्छेलाई मलाई ढुङ्गा हान भनेको होला त? त्यसले गर्दाखेरि यदि यो सबै चिजहरूमा चाहिँ एउटा निष्पक्ष छानबिन गरिदिनु पर्यो, दुधको दुध पानीको पानी हुनु पर्यो। र यदि रवि लामिछाने लगायतको रासोपाले गराएको भए शीर्ष नेताहरूलाई टाउको र ढुङ्गामुढा चाहिँ किन गरिन्थ्यो होला? त्यसले गर्दाखेरि एउटा सरकारले पनि तपाईँले एउटा पूर्वाग्रह गर्नु चाहिँ त्यो एकदम स्पष्ट रूपमा ल्याइदिनु पर्यो। र हामीले त भनेकै छौँ हो, त्यो कति ठाउँमा चाहिँ यो अलिकता बाहिर निस्किँदै गर्दाखेरिको माहौलमा चाहिँ जुन सनरुफबाट आएको कुराहरूदेखि लिएर गाडीमा आएकोदेखि लिएर होइन, र मान्छेहरूलाई एड्रेस गराएको कुराहरूमा चाहिँ काहीँ न काहीँ भनौँ न एक हिसाबले त्यो भुलचुक भयो कि भन्ने कुरामा बहस त भएको छ। तर मैले यसो हेर्दै गर्दाखेरि चाहिँ त्यो माहौल र कन्टेक्स्ट यस्तो भइदियो कि यदि उहाँले त्यो बाहिर बसेर होइन मान्छेहरूलाई सम्बोधन नगरीकन निस्केको त सायद त्यही ठाउँमा चाहिँ हामीलाई नचिन्ने मान्छेहरूले चाहिँ एक ठाउँको साबोटेज पनि हुन सक्थ्यो भन्ने खालकोमा त्यो पनि हो, एकदम एकदम त्यो माहौल त्यस्तो थियो।
भित्र बसेको भए। तर आज राष्ट्रिय स्वतन्त्र पार्टी वैकल्पिक शक्तिहरूलाई एक ठाउँमा उभ्याउनका निम्ति सफल होला, सक्सेस होला?
त्यसको विकल्प मैले देख्दिनँ। मैले भने नि 3 चरण छ। सबभन्दा पहिलो best case scenario pre election हो, त्यसपछि चुनावभन्दा अलिकति अगाडि इलेक्सन हुँदै गर्दाखेरिको हो। अब त्यसको वर्स्ट केस सिनेरियो जुन हामी जान चाहँदैनौँ, चुनावपछि तपाईँको यसको 20 फिट 30 फिट भइसकेपछि मिलेर चाहिँ त्यसको कुनै अर्थ हुँदैन। त्यसले गर्दाखेरि प्री इलेक्सनभन्दा अगाडि नै सबैभन्दा बढी जिम्मेवार भएर सबैभन्दा बढी अगुवाको भूमिका हिसाबले चाहिँ रासोपाले पहल गर्नुपर्छ, निरन्तर रूपमा संवादमा चाहिँ हुनुपर्छ भनेर त्यसैको कडीको रूपमा आज तपाईँसँग इन्टरभ्यू पनि हो र यसपछि फेरि पनि हामी संवादमै हुन्छौँ।
एक अर्काप्रतिको अविश्वास त बढ्दै गयो नि,
मलाई त्यस्तो लाग्दैन, किनभने यदि अविश्वास भइदिएको भए साथीहरू आज पार्टी दर्ता गरिहाल्नुहुन्थ्यो। कुलमानजीले हिजोको स्टेटस लेख्नुहुन्थेन होइन, उहाँ सरकारमा बस्नुहुन्छ। पार्टी खोल्नेको कुराहरूमा चाहिँ केही दिन सरेको पनि छ जस्तो लाग्छ मलाई। र यो बिचमा छ, बाँकी नै छ र सँगसँगै हिजो बेलुकाबाटै पनि फेरि हामी दुई तिनजना साथीहरू जो जो उहाँको कोर टिममा बसेर राख्नु भएको छ उहाँहरूसँग संवाद चाहिँ भइरहेको छ।
अझै 12-13 दिन अझै बाँकी छ।
आज पनि हामी भेट्दैछौँ।
अब यो जेन्जी विद्रोहको अलिकति कुरा गरौँ न। जस्तो यो जेन्जी विद्रोहका पछाडि तपाईँहरूका पार्टीमाथि पनि केही आरोप लाग्यो, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू पनि बाहिर थिए, सडकमै थिए, तपाईँहरू पनि सडकमा हुनुहुन्थ्यो। यो भिडलाई उकास्यो, यो भिडलाई उकासेर हामीलाई लखेट्न लाइयो, सरकार अपदस्थ गराइयो, सिंहदरबार जलाइयो, सर्वोच्च अदालतहरू जलाइए, जहाँ जहाँ चाहिँ तपाईँकै पार्टी सभापतिका मिसिलहरू थिए ती ती अदालतहरू जले भन्ने खालका जुन किसिमका विषयहरू आएका छन्, जेन्जी आन्दोलन पछाडिको जुन स्थितिलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ र जुन तपाईँको पार्टीमाथि लागेको आरोपलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ?
एउटा एकदम निरर्थक, तपाईँको एकदम आधारहीन र म दुई तिनचोटि गृहमन्त्रीसँग पनि अब निरन्तर संवादमा छु, भेटिरहेको छु, उहाँहरूलाई साथ सहयोग गरिरहेको छु पार्टीको हिसाबले नै। हिजोको दिनमा ओम प्रकाशजी हामीहरू गोविन्द केसीको अभियानमा 20औँ सत्याग्रहसम्म चाहिँ उहाँले एउटा वार्ता टोलीको र न्यायिक उसमा चाहिँ काम गर्नुभएको थियो। हामीले आन्दोलनको मोर्चा हेर्थ्यौँ। सो सहयात्रीको हिसाबले, सहयोदयको हिसाबले पार्टीभन्दा बाहिरबाट न्युट्रली हामीले सपोर्ट गर्नुपर्ने, उहाँलाई सहयोग गर्नुपर्ने, त्यसो गर्दै गर्दाखेरि हामीले भनेको छौँ एकदम स्पष्ट, म आफैले व्यक्तिगत रूपमा यो बाहिर न्यारेटिभ आउँछ, जे आउँछ त्यो आफ्नो ठाउँमा छ। तपाईँले यदि त्यस्तो कोही पनि रासोपाको कुनै पनि कार्यकर्ता आधिकारिक रूपमा त हामीले भनेकै छैनौँ, त्यो आन्दोलनको बिचमा 8वटा भन्दा बढी विज्ञप्ति जारी गरेको छौँ, त्यसमा नैतिक समर्थन गरेर म लगायतको साथीहरू आन्दोलनमा सहभागी भएकै छ, त्यो स्पष्ट फोटो र भिडियो रिलिज भएकै छ।
तपाईँ पनि सँगै हुनुहुन्थ्यो होइन?
म पनि छु, म त एकदम फ्रन्ट लाइनमै गएर तपाईँको फोटो नै छ, म त त्यो प्रोफाइल पिक्चर पनि राखेको छु। त्यो डर होइन, त्यो त यो त काहीँ एउटा प्रमाण देखाउनुहोस्।
जलाउने भूमिकामा हुनुहुन्छ
म लगायतको कुनै पनि साथी जलाउनमा कोही रासोपाको साथीहरू हुनुहुन्छ भने चाहिँ उहाँलाई एकदम कडाभन्दा कडा कारवाही गर्नुहोस् म चाहिँ भनिसकेको। जस्तै हिजोको दिनमा जस्तै गृहमन्त्रीसँग कुरा हुँदै गर्दाखेरि चाहिँ कहाँ कुन चाहिँ बिडारी एकजना नेता हुनुहुन्छ, अब उहाँले चाहिँ के भन्नुहुन्छ रासोपाको नेता भने को रहेछ खोजेर जेलमा हालिदिनुहोस्, पार्टीको एउटा शीर्ष त
रामनारायण बिडारी मसँग पनि भन्नुभएको छ उहाँले केही दिन अगाडि मेरो कार्यक्रममा पनि राजसभाकाहरूले पनि मलाई टार्गेट गरे, मेरो घर जलाए, म त पृथ्वीमा घरै नभएको मान्छे भएँ भन्नुभएको छ उहाँले।
होइन होइन म त एकजना हो होइन रासोपा एकजना दुईजना म स्पष्ट होइन होइन हेर्नुहोस्, एकजना दुईजना व्यक्तिले गर्दाखेरि सिङ्गो तपाईँको पार्टीलाई जोड्न मिल्दैन। त्यसले गर्दाखेरि उहाँलाई कारवाही गर्नुहोस्, जेल हाल्नुहोस्, जे जे गर्नुपर्छ गर्नुपर्छ।
त्यस्तो यसो सुने मैले गगन थापा लगायतको उहाँहरूबाट पनि केही कुरा आए जस्तो लाग्छ मलाई, होइन होइन ठिक छ।
भने एमालेका नेताले चाहिँ मेरो घर जलायो भने उनले, होइन, राजसभाका पनि थिए भने।
यदि त्यसमा कुनै पनि त्यो एकजना दुईजना व्यक्ति जुनमा चाहिँ आधिकारिक रूपमा पार्टीले कहीँ कतै निर्देशन दिएको पनि छैन, शीर्ष नेताहरू त्यस्तो ठाउँमा इन्भल्भ हुनु पनि भएको छैन, कतै भेटाउनु हुन्छ भनिसकेपछि इन्भेस्टिगेसन गरेर हदैसम्म कारवाही गरिदिनुहोस्। यो सरकार त मेरो मागै छ।
राजसभा यसमा आगजनीमा सक्रिय छैन, संलग्नता उसको छैन, जहाँ जहाँ मुद्दा पऱ्यो भने त्यहाँ त्यहाँको मिसिल जलाइएको होइन।
छैन छैन, कहीँ पनि छैन। त्यो त इन्भेस्टिगेट गरिदिनुहोस्, जेल हालिदिनुहोस्, सकिहाल्यो नि। योभन्दा बढी के भन्ने? अरूहरूले डिफेन्ड गर्दै हुनुहुन्छ, होइन होइन, लेख्न पाइयो, बोल्न पाइयो, तपाईँले पनि भन्न पाइयो, एभिडेन्स देखाउनुहोस्, हेर्नुहोस्, अनि त्यो कारवाहीको दायरामा लिएर आउनुहोस्, हालिदिनुहोस् जेल।
कतिपय सञ्चार माध्यमले लेखिरहेछ। जेनजी विद्रोहको उद्देश्य लक्ष्य के थियो र त्यो बीचमा हाइज्याक भयो पत्याउनुहुन्छ?
यो एउटा भाष्य क्रिएट गर्न खोजिएको छ, म चाहिँ त्यस्तो मान्दिनँ, किनभने जति पनि जेनजी होइन यस्तो छ नि त, त्यहाँ जेनजीको अहिले अभियन्तादेखि लिएर त्यसमा हेर्नुभयो भने त्यो उमेर समूहलाई मात्र हेर्नुभयो भने त धेरैजना जेनजी नै होइनन्, होइन।
सुदन गुरुङ जेनजी होइनन्।
तर त्यो जेनजी आन्दोलन
यो आन्दोलनको चाहिँ सूत्रपात गर्ने, बीजारोपण गर्नेहरू चाहिँ जेनजी थिए, त्यस पछाडि हाइज्याक भयो भन्ने कुरा त चित्र देखियो।
होइन होइन यस्तो छ, अब यो यसलाई कसरी फेरि कस्तो भनेपछि त्यो बेलामा जो साथीहरू अगाडि आउनुभयो, होइन, जो साथीले हिम्मत देखाउनु भयो, जो साथीले समन्वय गर्नु खोज्नुभयो, त्यो गर्दा गर्दै अब सेनाले पनि अरूले पनि चिन्ने जान्ने बुझ्ने जो छ उहाँहरूले मान्नु भएको, त्यो क्रममा चाहिँ सुदनजी लगायतको टोली पनि त्यसरी आउनु, त्यसले गर्दाखेरि हाइजेक भएको होइन, त्यसलाई न्यारेटिभ। किनभने अहिले हेर्नुहोस् है, लिडरलेस र फेसलेस हुँदै गर्दाखेरि जेनजीको मेन मुख्य मान्छे को हो भन्ने कुरामा अझैसम्म हेर्नुहोस् न, हरेक दिन तपाईँको 5-10 वटा समूह आउँदैछ। त्यसले गर्दाखेरि सरकारलाई र मिडियालाई चाहिँ के हुन्छ, असली जेनजी को हो, अभियन्ता को हो, लिडर को हो भन्ने कुरामा पहिचान गर्न गाह्रो भएको हो। तर त्यसलाई चाहिँ कस्तो भनेपछि हाइज्याक भयो भन्ने भाष्यमा चाहिँ यो जेनजी आन्दोलन, जनआन्दोलन चाहिँ बिगार्न चाहिँ पाइँदैन, त्यो त म खबरदारै भन्न चाहन्छु।
हाइज्याक भएको होइन, जो जो विद्रोहमा थिए उनीहरू नै हुन् नेतृत्वमा।
होइन, छैन अहिले राइट, एकदमै एकदम अहिले जुन राइट ट्र्याकमा आइरहेको छ, अब सरकारले पनि पहिचान गरिसकेको छ र फेरि भनौँ न कति ठाउँमा चाहिँ केही साथीहरू अगाडि बोल्नुहुन्छ, उहाँको त्यो
मन्त्रीहरूले त जेनजीले सिफारिस गरेका मान्छे नै छैनन् रे, त्यो त कताबाट नियुक्त हुन्छ थाहै छैन, त्यही भाष्य छ
कसले भने छैन, हो यो भाष्य बनाइयो कि भाष्य बनाइयो, होइन होइन, त्यसो एकदम गलत होइन, होइन होइन, त्यो त एकदम गलत छ।
होइन। कुन कुन फाउन्डेसनकाहरू आएर मन्त्री बन्छन् होइन, मुद्दा मामिला लागेका मान्छेहरू मन्त्री बन्छन् होइन।
हेर्नुहोस् किन हो होइन, त्यो कति ठाउँमा
सुशीला कार्कीजीले नै कता भन्नुभएको छ, कुलमानजीलाई मन्त्री नबनाउन्जेलसम्म त सरकारै विस्तार नहुने स्थिति पनि बन्यो पनि भन्नुभएको छ होइन।
होइन, यो जहाँसम्म लाग्छ होइन होइन, त्यो कति कति कुरामा त्यो सत्यता हुनसक्छ, तर अघि जुन भाष्य बनाउनु खोजेको छ, जेनजीको जुन आन्दोलनलाई चाहिँ मर्म विपरीत गरेर चाहिँ यसलाई भत्काउन खोजेको छ, त्यो अभिष्ट चाहिँ पुरा हुँदैन।
प्रधानमन्त्रीले भनेको कुरा हो कि त्यो चाहिँ ओपन सेक्रेट छ।
त्यसमा त हामी डटेर लाग्छौँ। रासोपा त्यसमा एकदमै समर्थन गरेर अगाडि बढ्छ।
बालेनजीले चाहिँ ओमप्रकाश अर्यालजीलाई हटाउन खोज्नु भएको छ, ट्रेन्डिङै चलाइसक्नु भयो अरे।
विज्ञप्ति देखिहाल्नुभयो नि तपाईँले, प्रधानमन्त्री कार्यालयदेखि लिएर होइन, उहाँको सचिवालयदेखि लिएर, र बालेनजीले कतै पनि त्यो खण्डन गर्नु भएको छैन, उहाँको भूमिका कहीँ पनि छ भनेर।
प्रधानमन्त्रीसँग त तत्कालीन आन्दोलनका क्रममा अभियन्ता अर्जुन शाहीहरूले चाहिँ फोन गरेको भिडियो हेर्नु भएन, त्यो अडियो, त्यसमा त ओमप्रकाशजी जतिको मान्छे त 1% पनि छैन अरे, त्यस्तो मुटु आत्मा भएको मान्छे नेपालमा प्रधानमन्त्रीले बोक्नु भएको थियो होइन।
हो हो, त्यो त मै मान्छु, त्यो त म होइन, त्यो त मै मान्छु, किन मैले त तपाईँको दशौँ वर्ष सङ्गत गरेको होइन।
त्यति राम्रो हुनुहुन्छ है ओमप्रकाशजी।
मैले यस्तो ओमजी जस्तै लोकमान सिंह कार्कीको आन्दोलन हुँदै गर्दाखेरि सडकको मोर्चा हामीले सम्हालेको थियौँ, कानुनी मोर्चा उहाँले सम्हाल्नु भएको थियो। गोविन्द केसीको 20 भन्दा बढी आन्दोलनको कानुनी मोर्चा उहाँले सम्हाल्नु भएको थियो, यताको मोर्चा हामीले सम्हाल्यौँ। त्यसले गर्दाखेरि अहिलेसम्म चिनेको हिसाबले हो कतिवटा ठाउँमा तत्काल देखिने रिजल्ट चाहिँ आएको छैन, त्यो म मान्छु। तर त्योभन्दा बाहेक उहाँले
उहाँले त गर्न सक्नु भएन नि, जुन म्यान्डेट लिएर जानुभएको थियो उहाँलाई त निकै ठुलो थ्रेट, निकै ठुलो चुनौती छ नि त।
छ चुनौती छ, एकदमै चुनौती छ।
इतिहासमा कस्तो नाम लेख्ने भन्ने पनि त गाह्रो छ नि त आजको दिन।
होइन, त्यो अहिलेसम्मको इतिहासमा हेर्नु भने एक दुईजना बाहेक बाँकी कुनै पनि गृहमन्त्रीले जस पाएको चाहिँ छैन। त्यसले गर्दाखेरि त्यसमा उहाँ एकदम स्पष्ट हुनुहुन्छ। त्यसले गर्दाखेरि तत्कालै रिजल्ट ल्याउने भने के हो त अहिले तत्काल के
23 गते साँझ ताकी ताकी स्कुल ड्रेसमा रहेका विद्यार्थीहरूलाई चाहिँ मारियो, हत्या गरियो। त्यो व्यक्तिहरू नैतिक रूपमा उनीहरू जिम्मेवार हुनुपर्छ र उनीहरूलाई पक्राउ गर्नुपर्छ भन्ने आवाज उठ्दै गर्दाखेरि सक्नु भएन ओमप्रकाश अर्यालजीले।
होइन? मैले चाहिँ यस्तो, अब हामीहरू एक खालको निरन्तर संवाद र उसमा हुँदै गर्दा मैले बुझेको एउटा मनसाय कस्तो हुन्छ, उहाँ कानुन पुरै पढेर आउनु भएको, बुझेर आउनु भएको, वकालत गरेर आउनु भएको होइन। र मेरो पनि र पार्टीको पनि के छ भने स्पष्ट रूपमा 23 गतेले 24 गते निम्त्यायो र सबैभन्दा पहिले निर्भय चाहिँ 23 गते हुनुपर्छ, जुन हत्या गरेको छ स्कुल ड्रेसमा भएको मान्छेहरूलाई। त्यो हत्याको आदेश दिने मान्छेहरूलाई कटघरामा चाहिँ ल्याउनुपर्छ।
24 गतेको पनि त हुनु पर्यो नि।
पूर्व शर्त, सबभन्दा पहिलो शर्त त्यहाँनिर हो,
कसले आदेश दियो? पूर्व प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्रीले त भन्नुभएको छ घुँडामुनि गोली चलाउन आदेश दियो, नकाबधारीहरूले चाहिँ त्यहाँ प्रहरीसँग नभएको हतियारको चाहिँ गोली पड्किएको छ।
स्पष्ट छ। त्यो खोज्ने हो, होइन होइन एकदम होइन होइन, त्यो त त्यो सबै बकवास हो, सबै बकवास हो। हेर्नुहोस्, त्यसले गर्दाखेरि चाहिँ त्यसको एकाउन्टेबिलिटी ल अहिले ल ठिक छ, यो सरकारको तत्काल अहिलेको अहिले गर्न सक्ला, तर भोलि त कुनै न कुनै त एउटा सरकार आउँछ, कुनै न कुनै त्यो शक्ति त आउँछ, उहाँले जवाबदेही चाहिँ हुनैपर्छ। हेर्नुहोस्,
तर जिम्मेवार बनाउन त सक्नु भएन नि गृहमन्त्रीजीले, खुट्टा कमाउनु भयो नि अहिले।
किन के तपाईँको के लाग्छ, एक दिन लिएर आएर दोस्रो दिन छोड्ने हो त? होइन नि, राखेपछि त तपाईँको दशौँ वर्षमा राख्ने गरी अगाडि बढ्नुपर्छ।
हिम्मत छैन गृहमन्त्री ओम प्रकाश अर्यालसँग होइन, पत्याउनुहुन्छ?
मलाई त्यस्तो लाग्दैन, मलाई त्यस्तो लाग्दैन, होइन, मलाई त्यस्तो लाग्दैन।
हिम्मतदार होइन उहाँ चाहिँ, शालीन हो उहाँ होइन, धैर्य हो।
होइन, शालीन पनि होइन। फेरि उहाँ जस्तो, जस्तै कुलमानजी जस्तो 7वटा पार्टीलाई तल मुनि राखेर देशै चलाएको कुलमानजी जस्तो मान्छेलाई फाल्न सक्ने हिम्मतवाला मान्छे पनि हो। 10,000को भ्रष्टाचार गर्ने के अरे गिरिबन्धुको फाइल खोलिदिने मान्छे पनि हो। त्यसले गर्दाखेरि चाहिँ कसैलाई लागिरहेछ उहाँको शालीनता, उहाँको
कानुन व्यवसायसम्म ठिक थियो, गैर राजनीति हो उहाँ चाहिँ, गैर राजनैतिक व्यक्ति भएकोले सत्ता चलाउन उहाँलाई गाह्रो भएको छ आज।
अहिलेको सन्दर्भमा यति सेन्सिटिभ, यति भोलाटाइल, तपाईँको भू राजनीतिमा यति हलचल भइरहेको बेलामा सबैभन्दा उपयुक्त पात्र ओम प्रकाश हुनुहुन्छ।
प्रहरीसँग कन्ट्राडिक्सन हो उहाँको, बाहिर आए जस्तो आइजिपीसँग, आइजिपीजी
छैन, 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 छैन। के गर्नुपर्ने अहिले प्रहरीले के गर्नुपर्ने त्यसो उहाँले? प्रहरीको मोरल त उहाँको अभिभावक त प्रहरीको पनि होला नि त।
यो आगजनी गर्नेहरूलाई, जलाउनेहरूलाई, सम्पत्ति नष्ट गर्नेहरूलाई चाहिँ छोड्न दबाब दिनुहुन्छ अरे टाइम टाइममा।
त्यस्तो छैन, त्यस्तो छैन,
200 जना त उहाँकै दबाबमा छोडियो नि त अस्ति आन्दोलनकारीहरूलाई, प्रदर्शनकारीहरूलाई।
होइन, त्यो चाहिँ म मान्दैन, त्यो चाहिँ म मान्दैन, होइन, छैन, त्यो चाहिँ म मान्दिनँ, होइन, म त्यो मान्दैन।
त्यो गलत हो।
उहाँले त्यस्तो निर्देशन दिनुहुन्छ भने म मान्दिनँ।
पुराना राजनीतिक दलहरू फेरि सलबलाउन थाले। 23 र 24 को आन्दोलनले अन्डरग्राउन्ड भएका थिए कतिपयहरू होइन, घरहरू जलेका पनि थिए।
हो
प्रधानमन्त्री को बनिदिने भनेर खोज्दै हिँडेको थियो जेन्जी पुस्ता।
हो
अन्तिममा सुशीला कार्की भेटिनु भयो, उहाँ पनि त आन्दोलनमै हुनुहुन्थ्यो, 24 गतिको आन्दोलनमै हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई।
हो, होइन, उहाँ यस्तो त्यो होइन नि, त्यो त्यो होइन, रङ भन्यो।
झन्डा हालेर, नेपालको झन्डा हालेर उस्काउँदै हुनुहुन्थ्यो उहाँ पनि, आन्दोलनलाई उग्र बनाउँदै हुनुहुन्थ्यो।
उहाँ चाहिँ घाइतेहरूलाई भेट्नलाई सिभिल हस्पिटलमा जानुभएको, त्यति हो। त्योभन्दा बाहेकमा
होइन, उहाँ चाहिँ एक ठाउँमा उभिएर चाहिँ आन्दोलनको चाहिँ अलिकति प्रशिक्षण जस्तो दिइरहनु भएको थियो।
होइन, उक्साउने होइन, त्यो त यस्तो उहाँले त झन् समन्वय गरेर कम्तीमा यो हुनुपर्छ भने अभिभावकीय भूमिका निभाइराख्नु भएको थियो।
एकजना घाइतेलाई चाहिँ भनेको सुन्नुभयो, जाङ पाखुरा एकदम राम्रो रहेछ, तिमीले त पर्स्काइदिनु पर्ने थियो नि,
होइन, त्यो चाहिँ यस्तो छ, त्यो अब फेरि कति त्यो आन्दोलनको फेरि कस्तो हुन्छ चाहिँ त्यो साइकोलोजी, त्यो माहौल हुँदै गर्दाखेरि चाहिँ कतिवटा कुराहरूमा चाहिँ त्यो आएको आवेग हुनसक्छ होला।
बोल्नुभयो नि उहाँले। अस्ति दलहरूसँग उहाँले जुन वार्ता गर्नुभयो नि, म लडाकु हुँ, मेरो बजै लडाकु नै हुनुहुन्थ्यो होइन, म निर्वाचन गराएर छोड्छु भन्नुभयो।
हो हो,
यो सरकारलाई म्यान्डेट निर्वाचनको हो, तर राजदूत फिर्ता बोलायो, सरकारले निर्णय गर्यो। सर्वोच्चले तत्काल संसदीय सुनवाई हुने स्थिति छैन, संसद पनि नभएको अवस्थामा छानी छानी 17 जनामा 11 जना बोलाइएको छ भनेर चाहिँ उसले रोकिदियो। फेरि होइन यो हामी निर्णयबाट ब्याक हुँदैनौँ भनेर सुशीला कार्कीले उहाँहरूलाई फिर्ता बोलाउनु भयो भन्दा कतै दललाई आक्रोशित पार्ने यो गलत कामतिर सरकार गइरहेको त छैन?
होइन, त्यो एकदम सही काम हो, म त त्यसमा एकदम समर्थन गर्छु।
छानी छानी बोलाउने राजदूतहरूलाई,
होइन, हामी छानी छानीको होइन, तपाईँको अहिलेको जुन होइन सुन्नुहोस् है, होइन सुन्नुहोस्, यो छानी छानी होइन, उहाँहरूको नियुक्ति प्रक्रिया के भएको छ सबै थाहा छ नि त्यो।
शिवमाया तुम्बा आम्पे, चित्रलेखा यादवहरू रहने संसदीय सुनवाईबाटै भएको छ नि, प्रक्रियाबाटै भएको छ।
होइन, त्यो त यसो संसद सुनाइमा तपाईँको कसको आलो पालो गरेर तपाईँको त्यहाँनिर कसरी तपाईँको भाग कसरी लागेको छ भन्ने खालको, त्योभन्दा पनि यो सरकार जुन सेन्सिटिभ ठाउँमा छ, यो सरकारको बारेमा तपाईँको गलत भाष्य निर्माण हुने गरी चाहिँ अन्तर्राष्ट्रिय समुदायमा यो सरकारको विरुद्धमा जानु भएन नि त। न्युयोर्कमा के बैठक बसेको छ, कोलोराडोमा के बैठक बसेको, क्यानाडाको तपाईँको कुन कुन ठाउँमा कसरी कुरा भइरहेको छ, यो सरकारको विरुद्धमा एम्बेसडर सहितको टोलीहरूले कसरी कुरा गरिराख्नु छ हामीलाई पनि थाहा छ नि।
ए राजदूतहरूको चाहिँ भूमिका गलत रह्यो, सरकार विरुद्ध रह्यो उनीहरू लागे,
त्यो कारणले गर्दाखेरि के हुन्छ, यो सरकारको गलत एकदमै गलत छ। जस्तै अहिले हामीले के भनेको छौँ भनेपछि अहिले यो सरकारसँग जोडिएको कतिवटा कुरामा चाहिँ पहिलोचोटि विदेशमा रहेका नेपालीहरूले भोट गर्न पाउनुपर्छ भन्दै गर्दाखेरि लजिस्टिक कुराहरू देखाएर चाहिँ तपाईँको एम्बेसडरले गलत भाषा बनाउन मिल्छ?
नपाउने
यो सम्भव छैन भन्न मिल्छ?
भए समानुपातिक बाहेक प्रत्यक्ष गाह्रो छ भन्ने कुरा आइरहेछ।
होइन, त्यो त यस्तो छ, सरकारले त हदैसम्म लचक भएर चाहिँ सकेसम्म चाहिँ यसै पालिबाट ब्रेक थ्रु गर्नुपर्छ भनेर लागिराख्नु भएको छ।
राजदूतहरूले अवरोध सिर्जना गर्नुभएको थियो त्यस विद्युतीय मतदानमा अन्तर्राष्ट्रिय रूपबाट।
एकदमै हो नि, तपाईँको यो सरकारको गलत भाष्य निर्माण गर्नेदेखि लिएर 3-4 महिनाको सरकार हो, आउने तपाईँहरू नै हामीहरू नै, त्यसले गर्दाखेरि चाहिँ यस्तो गर्नु हामीलाई पनि थाहा छ नि। त्यो इन्फर्मेसन भएको कारणले गर्दाखेरि चाहिँ त्यो स्टेप लिनु परेको हो। त्यसले गर्दाखेरि अहिले सर्वोच्च अदालतको सम्मान गरिन्छ, तर यो निर्णय चाहिँ गलत भयो। सरकारले यसलाई चाहिँ फेरि फेरि
भनेपछि राजदूत फिर्ता बोलाउने निर्णयमा चाहिँ सर्वोच्चले त ब्रेक लगाइदिइसकेको छ, तर फेरि सरकारले मन्त्रालयमा तान्ने भनेको छ उहाँहरूलाई।
त्यो गलत भएछ। होइन, त्यो त यसो सरकारले चाहिँ कुनै पनि हालतमा राजनीतिक नियुक्तबाट गएर राम्रा मान्छे पनि छन् है, फेरि यो सरकारको यो सेन्सिटिभ बुझेर चाहिँ होइन अगाडि बढाउँदै गर्दाखेरिको राम्रो भूमिका खेल्ने साथीहरू पनि छन्, तर यो सरकार यो अब 3-4 महिना मात्र हो, यसले खासै केही गर्न सक्दैन, आउने हामीहरू नै हो, हाम्रै दलको साथीहरू हो भन्ने खालको हिसाबले त्यो भाष्यबाट गएर इन्टरनेसनल कमिटीमा यो सरकारको तपाईँको वैधानिकतामा कुराहरू उठाउने भएपछि यो सही हुँदैन, यो गलत हो।
त्यो रिपोर्ट भएको थियो सरकारलाई, त्यो सुन्नमा आएको थियो, तपाईँले त्यो थाहा पाउनु भएको थियो, जानकारी थियो।
यो त यस्तो हो, यो त सबैलाई जगजाहेरै छ नि। तपाईँले पनि यसो अब अलिकति अन्तर्राष्ट्रिय विज्ञहरूले लिएर आएर सोध्नुहोस् त, होइन, अमेरिका कुन कुन बैठकमा कस्तो कस्तो ठाउँमा पब्लिक फोरमहरूमा एम्बेसडरहरूले के भन्नुभएको छ, होइन, त्यो जानकारी छ नि त।
भनेपछि विदेशमा रहेका नेपालीहरूले मतदान भोटिङ राइट्स पाउँछन् यसै पाला सम्भव छ?
पाउनै पर्छ, त्यही स्पिरिटमा सरकार अगाडि बढेको छ। म त एकदमै ढुक्क छु। म आफैले पनि एक दुईवटा डेलिगेसन म आफैले पनि कोअर्डिनेट गरिदिएको हो र साथीहरू धेरै उत्साहित हुनुहुन्छ र सरकारलाई पनि उहाँहरूको समर्थन के छ भनेपछि यो सरकारलाई यदि पैसाकै अभाव हो भने एनआरएन लगायतदेखि लिएर अन्तर्राष्ट्रिय समुदायमा भएका साथीहरूदेखि लिएर उहाँहरूले पैसै उठाएर कति करोड कति अरब दिनुपर्छ सरकारलाई, हामीले भोट गर्न पाउने अधिकारलाई आफ्नो खर्च आफै उठाउँछु पनि भन्नुभएको छ।
सरकारले त्यो तयारी गर्न सक्छ?
त्यो अभियानै चलेको छ अहिले।
अब यो दलहरू पनि लोकतान्त्रिक पद्धतिमा त निर्वाचनमा जानु पर्ला होइन, तर नेकपा एमाले चाहिँ अस्तिको बैठकमा के भन्दैछ भने, मलाई लाग्छ महेश बर्तौलाजीसँग मैले पनि कुराकानी गरेको छु हिजै मात्र ल्याएर, संसद पुनर्स्थापना अहिलेको म्यान्डेट हो, संसद पुनर्स्थापना गर्ने र राष्ट्रिय सहमतिको सरकार गैर राजनीतिकबाट अर्थात् चाहिँ गैर सांसदबाट प्रधानमन्त्री ठिकै छ, त्यो बाहेकको चाहिँ मिलिजुली सरकारबाट चाहिँ मात्रै निर्वाचन सम्भव छ भन्ने उहाँहरूको एजेन्डा र मान्यता छ।
हजुर,
त्यतातिर जाँदा के हुन्छ?
सबभन्दा पहिलो पूर्व प्रधानमन्त्री केपी ओलीलाई मेरो एउटा अनुरोध छ।
उहाँले त अस्ति प्रस्ताव पनि दिनुभएको छ
अहिलेसम्म तपाईँले 70-68 जना मान्छेहरूले शहादत प्राप्त गरे, तपाईँको मनमा एउटा पनि ग्लानी छैन।
76।
सबभन्दा अगाडि माफी माग्नुहोस्, जेनजी अभियन्तादेखि लिएर उहाँहरूसँग उहाँको परिवारसँग माफी माग्नुहोस्, भेट्नुहोस्, बुझ्नुहोस्, जान्नुहोस्।
उहाँले त सुशीला कार्कीलाई गुन्डोमा बोलाउनु भएको छ, तपाईँ मलाई भेट्न आउनुहोस्।
त्यो पछिको प्रश्न होइन। उहाँको जुन यसरी हेर्नुहोस्, म एकदम एमालेजनका साथीहरू, मेरो आफ्नो भाइहरू, आफ्नो साथीहरू, आफ्नै परिवारको मान्छेहरू पनि एमालेमा लागिराख्नु भएको छ होइन, त्यहाँ पनि हुनुहुन्छ होइन, एकदम इमान्दारसहित तपाईँको कम्युनिस्ट आन्दोलन लागेको साथीहरू पनि छ। उहाँहरूलाई विनम्र अनुरोध, केपीजीलाई चाहिँ सम्झाउनुहोस्, बुझाउनुहोस्। यो अहमता हेर्नुहोस् त, यही अहमताले गएको होइन उहाँको सत्ता शक्ति सबै चिजहरू, दुई तिहाईको सरकार होइन, अझै पनि एक्लो सबैभन्दा बढी कोही दोषी छ र सबैभन्दा बढी कोही तपाईँको यसको जिम्मेवारी लिनुपर्छ भने केपी शर्मा ओली हो।
उहाँको कारणले मात्रै हो, कङ्ग्रेसको कारणले मात्रै हो।
सबभन्दा बढी माफी उहाँले माग्नुपर्छ। अझै पनि समय छ, सच्चिनुहोस्
The New York टाइम्सले लेखेको लेख पढ्नुभयो, यो त पूर्व तयारी थियो देश ध्वस्त पार्नलाई।
हो होइन, यस्तो छ
कुनै तत्त्वहरू चाहिँ सक्रिय थिए त्यहाँ, त्यो एकैचोटि भएको होइन रे, यो आक्रोश थियो होला, तर यो त पूर्ववत तयारी थियो। केपी ओलीले पनि त्यही भन्नुभएको छ।
होइन, म मान्दैन त्यसमा, म कुनै पनि हातमा त्यो चाहिँ मान्दैन। किनभने यो अभियानसँग जोडिएको ती साथीहरू जो तपाईँ निहत्था रूपमा ड्रेसमा गएका साथीहरू एकदम योजनाबद्ध गर्ने खालकोसम्म हेर्नुहोस् त, माइतीघर मण्डलामा त्यहाँको साथीहरूले के भन्नुभएको छ
23 गते 12 देखि 1 बजेसम्मको त ठिकै थियो, जेनजीको विद्रोह नै थियो, त्यस पछाडि घुसपैठ भयो भन्ने कुरा मान्नुहुन्छ आन्दोलनमा?
होइन, घुसपैठ त भएकै छ
सर्वोच्च जल्यो, हेर्नुहोस् न पुकार बमजी, हाम्रो महिमा होइन, सर्वोच्च जल्यो, सिंहदरबार जल्यो, संसद भवन जल्यो, आत्मगलानी छैन होला जेनजीहरूमा?
हो होइन, छ त होइन होइन भनिराख्नु भएको छ।
तपाईँ त सहकार्यमा हुनुहुन्छ, वार्तामा हुनुहुन्छ, तपाईँहरू त सँगसँगै भेटघाट पनि गरिरहनु भएको छ।
उहाँले चाहिँ सबैभन्दा पहिले 23 गते निर्केल हुनुपर्छ, 23 गते आइसकेपछि मात्रै 24 गते आएको र त्यसमा केही घुसपेट चाहिँ भएको छ। त्यसले गर्दाखेरि जुन अहिले आयोग बनिरहेको छ त्यसमा 23 गतेको सबभन्दा पहिले पूर्व शर्त वान एन्ड ओन्ली तपाईँको के हुन्छ प्रायोरिटीमा 23 गतेको निर्कल भइसकेपछि मात्र 24मा जानुपर्छ। तर धेरैले भाष्य के बनाए, सिंहदरबार जल्यो, यो जल्यो, त्यो जल्यो, हो एकदमै ग्लानी छ त्यसमा, एकदमै दुःख छ, जे नहुनुपर्ने त्यो भयो, घुसपैठ पनि भएको छ। तर त्यसलाई मात्र 24 गते देखाएर 23 गतेमा जुन तपाईँको नियतता ड्रेसमा जसलाई ताकी ताकी तपाईँको होइन तपाईँको यो भनौँ छाती र टाउकोमा हानिएको छ, त्यसको निर्माणकर्तालाई चाहिँ कटघरामा चाहिँ ल्याउनै पर्छ, जवाबदेही बनाउनै पर्छ।
एउटा कुरा मलाई तपाईँ आज जानकारी गराइदिनुहोस्। मैले हिजै तपाईँ संयोजक रहेको यो समन्वय कार्यदलको सदस्य सोभिता गौतमको कतै क्लिप्स हेर्दै थिएँ। उहाँले भन्नुभएको छ, सुमना श्रेष्ठ जुन ढङ्गले हिजो पार्टीमा हुनुहुन्थ्यो, जुन ढङ्गले उहाँलाई जिम्मेवारी दिएको थियो, जुन छोटो अवधिमा चाहिँ उहाँ त्यो ठाउँमा पुग्नु भएको थियो, पार्टीले जसरी उहाँलाई अगाडि सारेको थियो, त्यो सबै भुलेर स्वार्थतिर लाग्नुभयो भन्ने आशय थियो सोभिता गौतमजीको। के भन्नुहुन्छ यसमा?
स्वार्थ नै जस्तो त मलाई लाग्दैन, तर मेरो पनि एउटा रिजर्भेसन के थियो भनेपछि केही दुई तिनजना साथीहरू र अलिकति त्यस्तो नोइज आउँदै गर्दाखेरि चाहिँ राजनीतिमा लागिसकेको, देश परिवर्तन लागिसकेको मान्छेले चाहिँ त्यो सहनु पर्थ्यो, त्यसलाई ट्याकल गर्नु सक्नु पर्थ्यो र साथीहरूलाई बुझाउन सक्ने चाहिँ
पार्टीले शिक्षा मन्त्री दियो, पार्टीले समानुपातिक सांसद दियो, पार्टीले सचिवालयसम्मको भूमिका दियो, होइन, पार्टीले चाहिँ नेतृत्वदायी भूमिका दियो, तर सुमनाले पार्टी अप्ठ्यारो परेका बेला लत्याएर हिँड्नुभयो, अविश्वास प्रकट गर्नुभयो, उहाँले अझभन्दा अवसर मात्र लिनुभयो। त पार्टी पङ्क्तिमा त त्यो मेसेज गएको छ नि।
म त्यसमा एउटा कुरा भन्छु, म आफै पनि जस्तै सुमनाजी लगायतको हामी साथीहरू एकैचोटि पार्टीमा इन्ट्री गर्दै गर्दाखेरि होइन, भनौँ न एउटा माहौल त्यही अनुसारले क्रिएट भएको थियो। र अब उहाँले होइन,
ठिक छ, रवि लामिछाने निकट भन्निनेहरू वा चाहिँ हिजोका कुनै होइन सँगसँगै हिँडेका कुनै एउटा पङ्क्तिले चाहिँ उहाँलाई प्रेसर दियो भन्दैमा त्यो विरासत छोड्नु हुन्थेन भन्ने त छ नि।
मेरो पनि एकदमै स्पष्ट लाइन सुमनाजीसँग मेरो कुरा भएको छ, तपाईँले यति छिटो यति चाँडो चाहिँ छोड्नु हुन्थेन भन्ने हो। तर त्योभन्दा ठुलो जिम्मेवारी चाहिँ अझै पनि के छ भनेपछि रासोपा नेतृत्व र हामीलाई सम्पूर्ण पार्टी पङ्क्तिलाई के छ भनेपछि सुमनाजीलाई मात्र नहेर्नुहोस् होइन, उहाँ जानुको पछाडिको होइन होइन यस्तो त्यो पछाडिमा चाहिँ फेरि कस्तो भनेपछि हामीले आफ्नै कुराहरू पनि हेर्नुपर्ने हुन्छ।
एउटा टिम त छ रासोपामा।
मेरो भूमिका कस्तो छ, जस्तै म जहाँसम्म लाग्छ मेरो भूमिका के हुनुपर्ने चाहिँ त्यो माहौल आउनुभन्दा अगाडि पनि काहीँ न काहीँ मैले चाहिँ इन्टरभेन गर्नु पर्थ्यो कि, मैले पनि पहल गर्नुपर्ने थियो कि, सबै कुरा त त्यो सुमनाजीलाई मात्र लड्न छोडिदिएको हो कि होइन, सोनिमजीले बोल्नु पर्थ्यो कि, डिपिजीले बोल्नु पर्ने थियो कि, साथीहरूलाई सम्झाउनु पर्थ्यो। म त के भन्छु भने अझै पनि जस्तो अहिले मैले वार्ताको संयोजन गर्दै गर्दाखेरि थुप्रै त्यस्तो भाष्य बनाइएको छु पार्टीभित्र र पार्टी बाहिर, पुकार बम गद्दार भनेको छ, त्यसपछि अर्को तपाईँको यसले रवि लामिछानेलाई ब्याक गराएर अर्कोलाई ल्याउन खोजेको छ भन्छन्, शङ्का छ।
हो,
तर मेरो अहिले के छ, यो अभियानमा लागिसकेपछि त्यो साथीहरूलाई बुझाउनु पर्छ, सम्झाउनु पर्छ।
हिजै तपाईँले पार्टी कार्यालय अगाडि गएर प्रेसमिट गरिदिनु भयो, त्यो थाहा थियो कि थिएन?
हो, त्यो त बुझाउने प्रक्रिया हो नि त होइन।
केन्द्रीय पार्टीमा थाहा थियो?
म त मैले भने नि, अनि साथीहरूले भन्ने बित्तिकै तपाईँहरूको छोडिदिने हो त होइन। त्यसले गर्दाखेरि के हुन्छ, कति साथीहरूलाई भ्रम छ, कति साथीहरूले बुझ्नु भएको छैन, कति साथीहरूलाई आक्रोश छ, त्यो त मिलाउँदै बुझ्दै बुझाउँदै एक दुईजनालाई गाली गर्दै भन्दैमा तपाईँको बा नेगेटिभ भन्दैमा छोड्दै हिँड्ने चाहिँ होइन। पुकार बम यो पार्टी छोड्दैन, बरु आफूले लिएको जिम्मेवारी छोडेर भए पनि साथीहरू लिएर आएर साधारण सदस्य भएर बस्न तयार छ। त्यो त्याग हरेक मान्छेले अहिलेको दिनमा रासोपाभित्र चाहिँ त्यति त्याग चाहिँ देखाउन सक्नुपर्छ।
राजसभामा कतै पार्टी सभापतिको नाम बजाएर स्वार्थका रोटी सेक्नेहरूको एउटा झुन्ड छ हो भन्न मिल्छ यो?
यो हरेक पार्टी हरेक मुभमेन्टमा हुन्छन्, तपाईँले भनेको छ हुनसक्छ।
बाहिर हेर्दा पब्लिसिटीमा खासै केही देखिँदैन, अनि रवि भनिसके पछाडि चाहिँ उहाँ एक किसिमको पार्टीमा चाहिँ त्यो दबदबा कायम राख्ने उहाँले पनि एउटा त्यो निर्माण गर्नु भएको छ भन्छन् क्या कतिपयले, चाहँदा चाहँदै पनि सभापतिले नै निर्माण गर्नु भएको छ अरे।
मलाई त्यस्तो मलाई होइन फेरि यस्तो छ कि फेरि सबै कुरा पार्टी सभापतिलाई लगेर देखाइदिने, डिपिजीलाई देखाउने, के कति फेरि सोनिमको किताब भन्ने, कोही कसको किताब भन्ने, यो चाहिँ एकदम गलत हो। पार्टी हो, विभिन्न विचार समूहको साथीहरू आउनुहुन्छ, आफ्नो भनौँ न आफ्नो विचारलाई अगाडि बढाउनु खोज्नुहुन्छ। त्यो हुँदै गर्दाखेरि विवाद हुन्छ, छलफल हुन्छ, बहस हुन्छ, केही समुदाय देख्दै गर्दाखेरि गुट उपगुट देखिन्छ। त्यो मलाई के लाग्छ एकदमै त्यो सामान्य हो। एउटा पार्टी बिल्डिङको प्रोसेसमा फर्मेसनको बिचमा फरक मत हुन्छ, तर फरक मत भएकै कारणले गर्दाखेरि चाहिँ घेराबन्दीमा पार्ने र त्यसलाई चाहिँ अलग भन्ने खालको चाहिँ हुनु हुँदैन।
हिजो आफूसँगै काम गरेका र सहकार्य गरेका केही व्यक्तिहरूलाई ल्याएर चाहिँ उहाँले चाहिँ अलिकति त्यो समानान्तर गतिविधिहरू चलाउनुहुन्छ अरे क्या, हामीले सुनेअनुसार पार्टी सभापतिले कसलाई भित्तामा पुर्याउने, कसलाई चाहिँ ग्रुम गर्ने होइन, त्यो किसिमको मुभमेन्ट चल्छ अरे।
कसले चाहिँ होइन, त्यो गलत छ। म त्यो होइन, त्यो भने यदि त्यस्तो भित्तामै पुर्याउनु भएको भए त अहिलेसम्म
दीपक बोहराहरू, प्रमोद नेउपानेहरू त्यसमा परिचालित हुन्छन् अरे।
प्लिज यो नामको पछाडि नजानुहोस्।
त्यो ठ्याक्कै चाहिँ कतिपयले चाहिँ हामीलाई भन्छन् क्या,
होइन होइन, त्यो ठिक छ, यो त यस्तो हो, त्यो तपाईँले त्यहाँ मात्र भन्नुभयो, फेरि त्यहाँ गणेश कार्कीको कुरा होला, तोसीमाको कुराहरू होला, होइन होइन, यो त यस्तो बालेनको मान्छे भन्न पाइँदैन, तर बालेनजीको टिमबाट चाहिँ रासोपामा आउँदै गर्दाखेरि चाहिँ त्यसको समन्वय म आफैले नै गरेको थिएँ।
गणेश कार्कीजी त बालेनको मान्छे भइहाल्नु भयो अरे।
रवि लामिछानेसँग पहिलो दुई तिनवटा भेट म आफैले गराएको थिएँ, तर एउटा केही सहमतिसहित चाहिँ यो टिम चाहिँ आउनुपर्छ भन्ने खालको हिसाबमा चाहिँ हामी अगाडि बढेकै हो। तर त्यो भन्दैमा फेरि उहाँ बालेनको मात्र होइन, बालेनको मात्र भने त उहाँले उहिले पार्टी छोडिसक्नु
रवि लामिछानेको त एक नम्बर कटुवा आलोचक त गणेश कार्की त हो नि आजको दिनमा पार्टीभित्र, जति तपाईँले गर्नुभएको छैन।
होइन। यो त यस्तो हो, पार्टीलाई के तपाईँको होइन जय जयकार होइन, जति जय जयकार गरेर मात्र पुग्दैन नि त। आज ओलीको हालत के भएको छ, एमालेको हालत के भएको छ, त्यसले गर्दाखेरि पार्टीभित्र त जय जयकार गर्ने मात्र होइन, के अरे राम्रो कुरामा सपोर्ट गर्ने मात्र होइन, गलत बाटोमा जाँदैछ भनेपछि क्रिटिसिजम गर्ने, कन्स्ट्रक्टिभ फिडब्याक दिने मान्छे पनि चाहिला नि त।
जेनजी विद्रोहको त डिजाइनरकै रूपमा चाहिँ परिभाषित हुनुहुन्छ गणेश कार्कीहरू, बालेनहरू सँगै बसेर चाहिँ उहाँहरूले त पुरै रोडम्यापै तयार गर्नुभएको छ अरे।
त्यो गलत न्यारेटिभ बनाउनु खोजेको, त्यो न्यारेटिभमा म सहमत छैन, छैन छैन छैन।
केही कतिपय सञ्चार माध्यममा त त्यो कुरा आइरहेछ, सञ्चार माध्यमले नै त्यो पुष्टि गर्न खोजिरहेको थियो।
सञ्चार माध्यममा आउने कुरा सबै सत्य भइदिएको भए होइन, छैन छैन, होइन होइन, छैन छैन, त्यस्तो चाहिँ म मान्दिनँ।
उहाँले दिएकै कुनै एउटा पत्रकारसँगको अन्तर्वार्तामा त्यस्तै प्रश्नहरू आएका छन्। अन्तमा केही छ, के भन्नुहुन्छ जाँदा जाँदै?
अन्तमा मेरो एउटा अनुरोध, यो वैकल्पिक शक्ति अभियानमा लाग्नुभएका साथीहरू, स्वतन्त्र भएका साथीहरू हुनुहुन्छ र जेनजी विद्रोहमा लाग्नुभएका नेतृत्वकर्ताहरू हुनुहुन्छ, उहाँलाई मेरो एउटै अनुरोध के छ भनेपछि अब पुरानो शक्तिलाई गाली दिने, पुरानोप्रति औँला उठाउने, पुरानोलाई जवाबदेही बनाउने होइन, अबको होल एनर्जी चाहिँ यो नयाँ वैकल्पिक स्वतन्त्र अभियान र जेनजी आन्दोलनमा भएका जति पनि साथीहरू छ, त्यो नेतृत्व छ, उहाँहरूलाई मिलाउनको लागि चाहिँ तपाईँहरूले चौतर्फी दबाब चाहिँ दिनु पर्यो।
र जवाबदेहिता खोज्नु पर्यो र सँगसँगै खबरदारी चाहिँ गर्नु पर्यो। किन अहिले कस्तो भनेपछि पुरानाहरू मिलिहाल्ने, हेर्नुहोस् त कम्युनिस्टको 8 दल मिलिसक्यो, कङ्ग्रेस एमाले माओवादी मिल्ने तयारीमा छ, महागठबन्धनको तयारी भइसकेको छ र नयाँहरूमा चाहिँ एउटा चाहिँ दम्म हुँदो रहेछ, इगो हुँदो रहेछ र अलिकति पढे लेखे यताउता भयो भने मभन्दा बढी जान्ने कोही पनि छैन। म चाहिँ उनीहरूलाई साइजमा ल्याउनुको लागि सबैभन्दा बढी प्रेसर चाहिँ रासोपालाई क्रिएट हुने गरी सबैले एक ठाउँमा ल्याउनुको लागि हरेक ठाउँमा खबरदारी चाहिँ अब नयाँहरूलाई चाहिँ खबरदारी गर्नुपर्छ।
हस्, महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, thank you.
दर्शकहरू, आजको विशेषमा मुलुकको समसामयिक गतिविधि, वैकल्पिक शक्तिका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी र वैकल्पिकहरूलाई सँग मिलाएर जान सक्ने उसको सामर्थ्य र समन्वय कार्यदल गठन गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिले संयोजकको भूमिकामा पुकार बम लगायतका सदस्यहरूलाई जिम्मेवारी तोकेको थियो, त्यसले प्राप्त गरेका उपलब्धिहरू र वैकल्पिक शक्ति एक ठाउँमा आउन सक्ने वातावरण निर्माण भयो कि भएन र राष्ट्रिय स्वतन्त्र पार्टी आज कुन दिशामा छ र कहाँ पुगेको छ लगायतका फेरिफेरीमा बहस र चर्चा गऱ्यौँ। विशेषको समय सकिएको छ। नमस्कार।